जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
Unirice साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिको, अर्थनीतिको, कूटनीतिको हरेक विषयवस्तुमा हामी छलफल गर्न चाहन्छौँ। र अब देशमा के होला, राजनीति उथलपुथल सम्भावना छ, काङ्ग्रेस एमाले गठबन्धन भत्काउन प्रचण्ड लागि पर्नु भएको छ, त्यो सम्भव छ? आज हामी यसबारेमा गहिरामा गएर छलफल गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र राष्ट्रिय सभामा सत्ता पक्षको नेता खिमलाल भट्टराईजी। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ पहिला राष्ट्रिय सभामा बसेर सत्तापक्षको नेता भएर काम गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रभावशाली नेता माधव सापकोटाजी सांसद, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ माधवजी? अब यो नेपालका कम्युनिस्टहरू मिल्न लागेको हो, बाहिर चर्चा सुरु भयो। अब वाम गठबन्धन भन्ने केपी शर्मा ओलीको नेतृत्वमा, प्रचण्ड र केपी शर्मा ओली एउटै पार्टीमा, नेपाल कम्युनिस्ट पार्टीमा, पार्टी बिउताउने कम्युनिस्ट पार्टी।
कसरी वाम भने के कसरी कसरी त्यो कुरा अहिले त्यो कुरा सम्भव छैन।
त्यो कुरा सम्भव छैन बिदादै भन्नेलाई चिनले भन्यो त स्पष्ट रूपमा।
अहिले, सम्भव
खिमलालजी अब कम्युनिस्ट पार्टी मिल्नुहोस्, सबै कम्युनिस्टहरू मिल्नुहोस्, एक हुनुहोस्।
के भन्यो? ठिकै छ, त्यो सदिच्छा राख्ने कुरा चाहिँ ठिक छ, तर अहिले सम्भावना छैन।
त्यो सम्भावना छैन, केपी शर्मा ओलीको नेतृत्वमा प्रचण्ड माधव कुमार नेपाल एउटै पार्टीमा
एकदम अहिलेको गठबन्धन जारी रहन्छ।
यो गठबन्धन भत्किँदैन?
कहाँ भत्किन्छ?
वाम गठबन्धन बन्दैन काङ्ग्रेसलाई बाहिर राखेर?
अहिले सम्भव छैन,
त्यो सम्भव छैन। काङ्ग्रेसलाई सत्ता बाहिर राख्ने, कम्युनिस्टहरू मिलेर सत्ता सञ्चालन गर्ने, सरकार बनाउने,
यो कस्तो क्वेसन हो? यो छैन, अहिलेको प्रश्न मिल्दैन यो।
किन मिल्दैन? असम्भव छ राजनीतिमा।
त्यो सम्भव छैन।
खिमलालजी, तपाईँले सबै कुरा हेर्नु भएको छ त।
त्यो सम्भावनै छैन, नेपालको राजनीतिमा अहिलेको गठबन्धन यो 5 वर्ष जारी रहन्छ।
सम्भावनै छैन।
यसको सम्पूर्ण जति अवधि हो त्यो अवधि यसले लिन्छ र 13 महिनापछि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ।
शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ,
गठबन्धन जारी रहन्छ। एमाले पनि त्यसमा चाहिँ त्यो सरकारमा सामेल रहन्छ।
माधव सापकोटाजी, तपाईँहरू गठबन्धन भत्काउन लाग्नु भएको छ होइन? मच्चियो मच्चियो प्रचण्डजी थच्चेकै हो त? अब ठ्याक्कै भन्नुहोस् है।
माओवादीको अहिले गठबन्धन र सरकार प्राथमिकतामा छैन। हामीले सुशासनको कुरा गरिराखेका छौँ। पछिल्लो चरण नेपाली कङ्ग्रेस र माओवादीको संवाद भएको केही दिन चलेको छ। त्यो खालि सरकार संसदको गत्यावरोध हटाउनका निमित्त अन्त्य गर्नका लागि जिम्मेवार भएन। बडो विचित्र के भइरहेको छ भने संसदमा प्रतिपक्ष पनि सत्तापक्ष नि माओवादी नै जस्तो देखिएको छ। त्यसले कतिपयलाई यो चाहिँ गठबन्धनमै नयाँ केही हुन लाग्यो कि भन्ने आशंका पैदा भएको छ। यदि त्यो भ्रम कसैलाई छ भने म तपाईँ मार्फत के स्पष्ट पार्न चाहन्छु भने माओवादी केन्द्रको यति बेला सत्ता सरकार प्राथमिकतामा छैन। हामीले
यो गठबन्धन भत्काउनु तपाईँहरू चाहनुहुन्न? काङ्ग्रेस एमाले गठबन्धन
अहिले हाम्रो प्राथमिकता गठबन्धन हेराफेर गरेर सरकार निर्माण गर्ने छैन।
तर भित्रभित्रै शेरबहादुर देउवासँग प्रचण्डको वार्ता भइराखेको छ त, त्यसको कारण के हो त?
राजनीतिमा त निरन्तर संवाद गरिराख्नुपर्छ नि। मूलत संसदमा हामीले गृहमन्त्रीको सवाललाई लिएर राजीनामा माग्यौँ, छानबिनको माग गरिराखेका छौँ। त्यो विषयमा सकारात्मक सङ्केत नेपाली काङ्ग्रेसले गरेको, गृहमन्त्री स्वयं नेपाली काङ्ग्रेसकै नेता भएको हुनाले उहाँहरूसँग संसदको गतिरोधलाई कसरी अन्त्य गर्ने भनेर संवाद चलिरहेकै छ, अहिले पनि संवाद भइरहेको छ।
होइन, संवाद जारी छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब नेपालका कम्युनिस्टहरू मिलाउनको लागि चिनले दबाब दिइरहेको छ क्या, त्यो सम्भव छ कि छैन? तपाईँहरू मिल्ने क्या, सबै कम्युनिस्ट मिल्ने, कहाँहरूले बाहिर हुने?
अब नेपालको राजनीतिका लागि के गर्ने भन्ने कुरा स्वतन्त्र भएर नेपालभित्रबाटै निर्णय गर्नुपर्छ। त्यसैले मिल्नुपर्ने त कम्युनिस्टहरू नै हो,
त्यसमा कम्युनिस्टहरू मिल्न सक्छन्।
मिल्नुपर्ने हो, त्यो सैद्धान्तिक कुरा। व्यवहारिक रूपमा आजको भोलि नै त्यो वातावरण बनिहालेको छैन। तर खास कुरा के हो भने विचार मिल्नेहरू, सिद्धान्त मिल्नेहरूका बीचमा चाहिँ एकताबद्ध भएर जानुपर्ने हो। नेपालका कम्युनिस्टहरूलाई त्यो सद्बुद्धि अझै आइपुगेको छैन, आउनुपर्छ
केपी शर्मा ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी माओवादी छ नि, एकीकरणमा जान सक्छ, त्यो सम्भावना छ।
भने अहिले तत्कालै ठुला कम्युनिस्ट पार्टीहरूको बीचको चाहिँ एकता ध्रुवीकरणको त्यस्तो कुनै लक्षण देखा परेको छैन।
अनि तपाईँहरू केपी शर्मा ओलीलाई अध्यक्ष मानेर भोलि चाहिँ पार्टी एकीकरण गर्न सक्नुहुन्न, त्यो सम्भावना छैन। ठ्याक्कै
तत्कालको अहिले तपाईँसँग बसेर संवाद गरिरहँदाखेरि त्यसको कुनै सङ्केत देखा परेको छैन।
कुनै सङ्केतै देखा परेको छैन। चिनले तपाईँलाई दबाब दिँदाखेरि तपाईँ नमान्ने, विदेशी भण्डारीलाई चिनले के भनेर पठाए तपाईँलाई थाहा छ, पूर्व राष्ट्रपतिलाई भेटेर?
तपाईँसँग संवादमा बसिरहँदा छैन। नेपालको राजनीतिका लागि उत्तर या दक्षिण, पूर्व या पश्चिम कसैले दबाब दिएर हुँदैन। नेपालका पार्टीहरू स्वायत्त भएर, स्वतन्त्र भएर राष्ट्रहितलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्छ।
होइन, तर पनि त चिनको दबाब तपाईँले थेक्न सक्नुहुन्छ?
मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि ऋषिजी, म फेरि पनि भन्न चाहन्छु कि नेपालका राजनीतिक दलहरूले पूर्व या पश्चिम, उत्तर या दक्षिणको दबावमा होइन, नेपालमै स्वतन्त्र भएर नेपाली जनता र नेपाल राष्ट्रको हितलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्छ।
ठ्याक्क भन्नु, सिधा प्रश्न उत्तर दिनुहोस् न। तपाईँ आज एकदम खुलस्त भन्नुहोस् है त, स्पष्ट बोल्नुहोस् है त।
पक्का।
त्यसो भए अहिले एमाले र माओवादीको बिचमा एकता हुँदैन, सहकार्य हुँदैन आजको दिनमा।
तपाईँसँग बसेर यो अन्तर्वार्ता चलिरहँदाखेरि त्यो सम्भावना छैन। सैद्धान्तिक नीतिगत हिसाबले त्यो कुराको ढोका बन्द गर्न सकिँदैन।
त्यसो भए सम्भवतः आगामी दिनमा एकता हुन सक्छ, आगामी दिनमा सहकार्य हुन सक्छ। मिसन 84 मा तपाईँ मिलेर जान सक्नुहुन्छ,
होइन, चुनाव मात्रै केन्द्रित त्यसलाई नबनाऊ। खास गरी विचार, राजनीतिक सिद्धान्त, दृष्टिकोणका कुरा मुख्य कुरा हुन्। चुनावै भनेको कुरा त कहिले कङ्ग्रेस र कम्युनिस्ट मिलेर लडेका छन्, कहिले कम्युनिस्ट कम्युनिस्ट मिलेर लडेका छन्, त्यो प्राविधिक कुरा हो। विगतमा नेकपा एमाले भन्यो शान्तिपूर्ण तरिकाबाट व्यवस्था परिवर्तन गर्न सकिन्छ। हामीले भन्यौँ राज्य सत्ता बन्दुकको नालमा टिकेको छ, त्यसैले सशस्त्र ढङ्गले नै त्यसमाथि हस्तक्षेप बढाएर लैजानुपर्छ भनेर हामी जनयुद्धको बाटो, सशस्त्र क्रान्तिको बाटो हामी हिँड्यौँ। त्यसो हुँदा एमाले र माओवादीका बीचमा सैद्धान्तिक रूपमा नीतिगत हिसाबले त्यहाँ मतभिन्नता थियो। अहिले हामी माओवादी पनि व्यवस्था परिवर्तन भइसकेपछि शान्तिपूर्ण ढङ्गले क्रान्तिका बाँकी कामहरू पुरा गर्न जान सकिन्छ र बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्न सकिन्छ भन्ने ठाउँमा पुगेका छौँ। यसरी हेर्दा नेकपा एमाले र माओवादीको सिद्धान्त त क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने, त्यो शान्तिपूर्ण बाटोबाट भएर पुरा गर्न सकिन्छ भन्ने ठाउँमा छौँ। यसरी हेर्दा सिद्धान्त त यी दुईटा पार्टी या अरू धेरै कम्युनिस्ट पार्टीहरूले नाङ्लो पसल थापे जस्तो थाप्नुपर्ने कुनै जरुरी नै छैन, तर कार्यनैतिक हिसाबले, नेतृत्वका कार्यशैली, सोच, दृष्टिकोणका हिसाबले चाहिँ तत्काल फेरि एकताको कुनै आधार छैन, त्यो आधार देखिया छैन।
तत्काल त्यो सम्भावना छैन एकताको। खिमलाल भट्टराईजी, अब संसद अवरोध छ, विपक्षीहरू एक भएर गृहमन्त्रीमाथि छानबिन हुन पर्यो र राजीनामा पनि दिनु पर्यो भनेर उनीहरू एउटा बटम लाइनमा छन्। अब तपाईँहरूसँग विकल्प के छ? सत्ता पक्षसँग के गर्ने त? सदन त चलाउनु छ,
जसले सदन चाहिँ अवरुद्ध गरिराख्नु भएको छ उहाँहरू पछाडि हट्नुको विकल्पै छैन।
किन पछाडि हट्ने? के कारणले पछाडि हट्ने?
उहाँहरूले यो चाहिँ यो अलिकति असामयिक र गलत विचार बोकेर उहाँहरू हिँड्नुभयो र अहिले सदनभित्र त्यस खालको व्यवहार चाहिँ उहाँहरूले गरिरहनु भएको छ।
तर सदन त अवरोधको अवरोध छ नि त, चलेको छैन।
तर उहाँहरू पछाडि हट्नुको विकल्पै छैन। किन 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 भन्दाखेरि जुन विषय उहाँहरूले उठाउनु भएको छ त्यो विषय अख्तियारले हात हालेको विषय छ।
गृहमन्त्री राजीनामा दिनु पर्दैन
जहाँ अख्तियारले हात हालेको छ त्यसलाई सरकारले डिस्टर्ब गर्न मिल्दैन र संसदले पनि डिस्टर्ब गर्न मिल्दैन, त्यसमा असर पर्ने गरी चाहिँ काम गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरू पछाडि हट्नुको विकल्पै छैन, उहाँहरू पछाडि हट्नुपर्छ।
होइन? भिजिट भिसा प्रकरणमा छ नि, छानबिन गर्नु पर्दैन।
त्यसकारण अहिले क्रमशः क्रमशः उहाँहरू
खिमलालजी, मानव तस्करी भयो एयरपोर्टमा, पैसा बुझाउनु पर्छ मान्छेहरू विदेश जाँदाखेरि।
पछाडि हट्दै हुनुहुन्छ। त्यो गम्भीर विषय हो, त्यो गम्भीर विषय हो। त्यस कारणले त्यसमा संलग्नहरू दण्डित हुनुपर्छ। तर संलग्नहरू दण्डित हुनुपर्छ भन्नुको तात्पर्य असंलग्नलाई दण्ड दिनु त भएन नि। त्यस कारणले गर्दाखेरि जुन कुरा उहाँहरूले उठाउनु भयो अहिले क्रमशः उहाँहरू कन्भिन्स भइराखेको स्थिति छ। त्यस कारणले यसमा चाहिँ नि धेरै हामी यहाँ कडा बन्नुपर्ने कुनै जरुरी छैन। क्रमशः यो चाहिँ अब खुल्ने दिशामै गइरहेछ भन्ने मलाई लाग्छ।
माधवजी, संसद खुल्छ अब ठ्याक्क भन्नुहोस्।
हामीले अहिले भनेको कुरा के हो भने भिजिट भिसा कुन दिनदेखि सुरु भएको हो त्यो दिनदेखि अहिलेसम्मको चाहिँ अलिकति कुल भएर छानबिन गर्नु पर्यो। यो वास्तवमा एउटा भ्रष्टाचार आर्थिक क्रियाकलाप पनि जोडिएको छ र अर्को मानव तस्करी जोडिएको छ यसमा। त्यसैले यसरी हेर्दा अलि पहिलेदेखि नै यो एउटा सञ्जालले, एउटा गिरोहले यसलाई खेतीपातीका रूपमा सञ्चालन गरिआएको प्रारम्भिक अध्ययनबाट भन्न सकिन्छ। त्यसो गर्दा कस्ता खालका मान्छे कुन लेभलका कहिलेदेखि कसरी संलग्न छन् भन्ने कुराको धेरै यसलाई राजनीतिक विषय बनाउने भन्दा नि सुशासनको विषय बनाएर सुशासनका लागि इमान्दार भएर यसको छानबिन गर्नुपर्छ। अहिले हामीले भनेको कुरा यो हो। यसरी हेर्दा ठिक छ, अहिले सत्तापक्षले यो अख्तियारको दायराभित्र गएको छ भनेर जिकिर गरिराख्नु भएको छ, त्यसका लागि हामी पनि तयार छौँ। तर हामीले अहिले खालि खोजेको कुरा
तर तपाईँहरूले गृहमन्त्रीको राजीनामा माग्नुभयो, अहिले तपाईँहरू ब्याक हुनुभयो र तपाईँहरू अब छानबिन गर्नुपर्छ भनेर भन्नुभएको छ, संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर। तर त्यसबाट पनि तपाईँहरू ब्याक हुनुपर्ने अवस्था त सिर्जना भयो नि त। अब
हामी ब्याक भएका छैनौँ।
प्रतिपक्षहरू त अब पछाडि हटिसक्यो नि।
खालि ऋषिजी मलाई अलिकति समय दिनु एक मिनट कि हामी सुरुका दिनहरूमा गृहमन्त्रीको राजीनामा बढी हाइलाइट थियो। हामीले के भन्यौँ भने यो गृहमन्त्रीले राजीनामा दिँदा मात्रै, माननीय रमेश लेखकले राजीनामा दिएर मात्रै त हल हुँदैन। ल मानौँ एकछिनलाई रमेश लेखकले राजीनामा दियो, राजीनामा दिनुभए पछाडि यो विषय चाहिँ सकियो त? त्यो विषय त होइन। मैले अघि नै भने यो एउटा भ्रष्टाचारसँग सम्बन्धित छ, अर्को मानव तस्करसँग सम्बन्धित छ। यसरी हेर्दा यसलाई चाहिँ गम्भीरतापूर्वक सुशासनको विषय बनाएर छानबिनको दायरामा ल्याउनुपर्छ हामीले भनेका छौँ। अहिलेसम्मका प्र्याक्टिसहरू हेर्दा उच्चस्तरीय छानबिन, न्यायिक छानबिन र संसदीय छानबिन यी प्र्याक्टिसहरूमा देखियो। ठिक छ, यी मध्ये कुनै पनि विकल्पका लागि छानबिन गर्न तयार हुनु पर्यो। सत्तापक्षबाट त्यो कमिटमेन्ट चाहियो र त्यो कमिटमेन्ट आउँछ र विश्वसनीय कमिटमेन्ट हुन्छ भने संसदलाई अगाडि लैजानका लागि हामी तयार छौँ भनेका छौँ। यसरी हेर्दा राजीनामा भन्दा छानबिनको विषयलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने
तर अर्थमन्त्रीले भन्नुभयो अब काङ्ग्रेसका नेताहरू धेरैले भनिसके कुनै पनि हालतमा छानबिन हुँदैन, छानबिन समिति बन्न सक्दैन। विष्णु पौडेलले अस्ति भनिसक्नुभयो,
होइन। अब यति गम्भीर कुरामा छानबिन गर्न तयार हुनु भएन भने
कृष्णप्रसाद सिटौलाले भनिसक्यो जनता जान चाहन्छन् कार्यक्रममा छानबिन समिति बन्नै सक्दैन, ममाथि छानबिन हुनै सक्दैन, आधारै छैन।
उहाँहरू सुशासनका, त्यसो हुँदा म तपाईँ मार्फत उहाँहरूलाई के प्रश्न गर्न चाहन्छु भने के उहाँहरू सुशासनका लागि तयार नहुनु भएको हो त? सुशासन हुनु हुँदैन त?
प्रधानमन्त्रीले भनिसक्नुभयो केपी शर्मा ओलीले किन छानबिन गर्ने, एकजना कर्मचारीले गल्ती गर्छ उहाँलाई हटाउनु पर्ने, राजीनामा दिनुपर्ने।
होइन, हामीले अहिले भनेको कुरा के हो भने भिजिट भिसा प्रकरण कुन गृहमन्त्रीको पालादेखि सुरु भएको हो, कति गतेदेखि सुरु भएको हो, त्यसको हिस्ट्री के हो, यहाँसम्म आइपुग्दा यसको नालीबेली चाहिँ अनुसन्धान गरेर सत्य तथ्य नेपाली जनताका बिचमा सार्वजनिक गर्नु पर्यो, दोषीहरूलाई कानुनी कारवाहीमा लैजानु पर्यो। यो कुरा गर्नका लागि
होइन, तपाईँले कतिन्जेलसम्म संसदलाई बन्धक बनाउने क्या माधवजी?
हामीले भनेका छौँ नि उहाँहरूले यसका लागि चाहिँ एउटा स्पष्ट इन्सुरेन्स दिनुभयो भने संसद चलाउनका लागि प्रतिपक्ष जिम्मेवार छ।
सत्तापछि तयार भएन भने के गर्ने?
त्यो त सङ्घर्षको अर्को के विकल्प छ भने उहाँहरू देशमा सुशासन चाहनुहुन्न त?
अवरोध गरेर गर्ने तपाईँले?
त्यसो भए कुशासन, भ्रष्टाचार, व्यथिति यही गई कायम राखिराख्ने हो त? यो नेपाली जनताले अहिले चाहेको यही हो त? किनभने सुशासनका लागि तयार हुन्न भने त्यो त राज्यका राष्ट्रका प्रति बेइमानी भयो नि। त्यसैले सुशासनका लागि सत्ता पक्ष तयार हुनुपर्छ।
खिमलालजी, तपाईँहरू सुशासनलाई तयार हुनु, भ्रष्टाचारलाई कारवाही गर्नु पर्दैन, भिजिट भिसा प्रकरणमा छानबिन हुनु पर्दैन, दोषीलाई कारवाही गर्नु पर्दैन भनेर किन नबोलेको? काङ्ग्रेस एमाले गठबन्धन किन मौन छ?
तपाईँलाई म के भन्छु भन्दाखेरि नेकपा एमाले यो देशको चाहिँ सुशासनको नेता हो, सुशासनको अभियानको नेता हो र भ्रष्टाचार विरोधी अभियानको नेता हो।
सुशासनको अभियानको नेता एमाले।
हामी हल्ला गर्ने कुरामा विश्वास गर्दैनौँ, काम गर्ने कुरामा विश्वास गर्छौँ। र यति बेला चाहिँ सुशासनको सन्दर्भमा चाहिँ राज्यका अङ्गहरू सक्रिय बनाउने कुरा हो कि राज्यका संवैधानिक अङ्गहरू छन् जसमा सरकारको हस्तक्षेपको कुरा होइन, सरकारले सहयोग गर्ने कुरा हुन्छ। ती निकायहरूलाई हामीले बलियो बनाउने कुरा हुन्छ। सरकारहरूले त्यसमा लागिरहेछ नि। राज्यका अङ्गहरू जुन संवैधानिक छन् त्यसलाई हस्तक्षेप गर्न मिल्छ, यो गर यो नगर भन्न मिल्छ, अनि त्यसलाई डिस्टर्ब हुने गरी हामीले गर्न मिल्छ।
तर प्रचण्डले के भन्नु म तपाईँलाई थाहा छ अन्तर्वार्तामा, काङ्ग्रेस एमाले गठबन्धन भनेको भ्रष्टाचारीको गठबन्धन हो, प्रचण्डको भनाइ।
सुन्नुहोस्, तपाईँलाई अहिले म भन्छु, प्रचण्डजी त फसिसक्नुभयो एकदम।
कसरी फसिसक्नुभयो
उहाँले गलत कुरा उठाउनुभयो। एक, गृहमन्त्रीको विषयमा उहाँले राजीनामा, सुरुमै राजीनामाको कुरा उठाउनुभयो, त्यस कारणले फस्नुभयो। जहाँ गृहमन्त्री संलग्नै छैन र जो कर्मचारीको विषयमा कुरा उठ्यो त्यो कर्मचारीलाई त स्वयं माओवादीका मन्त्री हुँदाखेरि, माओवादीको नेता मन्त्री हुँदाखेरि उहाँ त्यहाँ सरुवा भएर जानुभएको छ नि, होइन?
मानकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि?
उहाँलाई पनि त्यहाँ उहाँलाई सरुवा गरिएको छ त्यो ठाउँमा। भनेदेखि यसमा चाहिँ अहिलेको गृहमन्त्री कमजोरी भयो होला, कमजोरी होला, तर गल्ती गरेर दण्डित हुने स्थिति हो त। त्यस कारणले पहिल्यै उहाँ चाहिँ नि फसिहाल्नुभयो, प्रचण्डजी फस्नुभयो, नेकपा माओवादी केन्द्र फस्यो। र अर्को कुरा अहिले चाहिँ छानबिन समिति भनिरहनु भएको छ। अब के गर्न मिल्दैन भन्दाखेरि चाहिँ अख्तियारले जुन कामको सुरुवात गरेको छ त्यसलाई डिस्टर्ब हुने गरी हामीले काम गर्न मिल्दैन। सरकारले र सदनले, संसदले त्यस हिसाबले चाहिँ नि अगाडि बढ्न मिल्दैन। अनि त्यो कुरा उठाइरहनु भएको छ, कसरी जाने त? सुशासन यदि साँच्चै सुशासनको कुरा गर्ने हो भनेदेखि संवैधानिक अङ्गको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउने हो र त्यसको काम कारबाहीलाई डिस्टर्ब नगर्ने हो। यो चाहिँ अहिलेको सत्तापक्षको कुरा हो। हामी यसरी सुशासन दिन चाहन्छौँ। अब राजनीति गर्ने, हल्ला गर्ने हो भनेदेखि अब जे गरे पनि भयो, हल्लाले सुशासन दिन्छ र? हिजो कति हल्ला भयो यहाँ, हल्ला त चाहिँ नि पशुपतिमा सुनको जलहरीको, सुन्नुहोस् तपाईँलाई म भन्छु भ्रष्टाचारको विषय सुन्नुहोस्, भ्रष्टाचारको विषयमा पशुपतिको चाहिँ सुनको जलहरीको कुरा आयो होइन, अनि त्यसपछि गएर अरू वाइट बडीको कुरा आयो।
तर माओवादीको भनाइ छ, जनताको भनाइ छ, तपाईँहरूले आफ्नो पार्टीको नेताहरूलाई बचाउनुहुन्छ, भ्रष्टाचारलाई कारवाही गर्नुहुन्न।
छानबिन हुँदै जाँदाखेरि कहाँ कहाँ गयो त भन्नुहोस् त? छानबिन हुँदाखेरि के नेकपा एमाले कुनै ठाउँमा दोषी देखियो त? उहाँहरू के गर्न चाहनुहुन्छ भन्दाखेरि हल्ला गर्न चाहनुहुन्छ।
तर माओवादीको भनाइ छ गिरीबन्धु टी स्टेटमा प्रधानमन्त्रीको संलग्नता छ भने प्रचण्डले भन्नु, मैले त
सुशासनको लागि साँचो, तपाईँलाई म भन्छु साँचो काम गर्नु पर्यो, साँच्चै काम गर्नु पर्यो।
त्यतिखेर पक्राउनको लागि तयारी गरेको थिएँ।
यति बेला
प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले मसँग भन्नुभयो अन्तर्वार्तामा, बालकोट र बुढानीकण्ठमा मेरो दृष्टि पुगिसकेको थियो, उहाँले भन्नुभयो।
सुन्नुहोस् ऋषिजी, तपाईँले मलाई बोल्न दिनुहोस्। यसमा चाहिँ उहाँले सरासर हल्ला गर्ने, भ्रम सिर्जना गर्ने र आफ्नो राजनीतिको रोटी सेक्ने कोसिस गर्नुभयो, तर उहाँले फेल खाइसक्नुभयो। अब नेपाली जनता त्यति सोझो लाटो छैन के, नेपाली जनताले कुरा बुझिसक्यो नि। जनताले बुझेको कुरा के छ भन्दाखेरि चाहिँ नि यो हल्लाले हुँदो रहेनछ, काम गर्नु पर्दो रहेछ। काम गर्ने पार्टी भनेको एमाले नै रहेछ र अर्को कुरा चाहिँ काम गर्ने नेता भनेको केपी ओली नै रहेछ भन्ने कुरा त्यो त व्यवहारबाट बुझ्यो। र अहिले हाम्रो ध्यान चाहिँ हल्लामा छैन ऋषिजी। उहाँहरूले सुरुमै प्रधानमन्त्रीले भन्नुभयो नि गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भनेर भन्नुभयो। उहाँ हाम्रो प्रधानमन्त्री चाहिँ त्यसको पक्षमा हुनुहुन्न थियो र माओवादी ब्याक हुनुपर्छ, प्रतिपक्षीहरू ब्याक हुनुपर्छ, किनभने यो गलत कुरा छ, गलत कुरा छ, त्यस कारणले ब्याक हुनुपर्छ भनेर भन्नुभएको थियो। हामीले त्यो कुरा भनेका थियौँ। अहिले त्यही ठाउँमा चाहिँ राजनीति पुग्यो र उहाँहरू ब्याक हुनु, अहिले उहाँहरू ब्याक हुनुको विकल्पै छैन, ब्याक हुने हो।
प्रधानमन्त्री जे भन्नुभयो त्यही भयो नि,
र यो भ्रष्टाचार विरुद्धको अभियान त्यो धेरै सिरियस कुरा हो। अहिले तपाईँले अब यहाँ चाहिँ नि भ्रष्टाचारको विरुद्धमा त हामीले चाहिँ नि हुनसक्छ कानुन चाहिँ नि बदलौँ भन्ने भने कानुन बदल्ने यहाँ त झुन्ड्याउनु पर्ने स्थिति चाहिँ त्यो खालको मृत्युदण्डको तहसम्मको चाहिँ कानुन बनाउने कि ठुला ठुला केसहरूको कुराहरू आइरहेछन्।
मृत्युदण्ड दिनु पर्यो भ्रष्टाचारलाई।
ल साँच्चै गर्ने भने त्यस ढङ्गले जानुपर्ने हुनसक्छ, त्यति गम्भीर कुरा छ। कमिसनको कुरा त्यस्तै छ भने हो, ती सबै कुराहरूलाई हामीले हल्ला गरेर हुँदैन, एक एक छानबिन गर्ने र अपराधीलाई दण्डित गर्ने त्यो बाटोबाट हामी अगाडि बढ्नुपर्छ र अहिलेको सरकार चाहिँ त्यसरी अगाडि बढ्न चाहिरहेछ।
माधवजी, सुशासनको नेता त प्रधानमन्त्री केपी शर्मा ओली भनेर भन्नुभयो खिमलाल भट्टराईले, त्यसमा तपाईँको विमति छ? आज देशमा भ्रष्टाचार अन्त्यको लागि उहाँले चालेका कदमहरू सबै प्रभावकारी भएको छ।
ऋषिजी, खिमलाल कमरेड नेकपा एमालेको नेता हो नि।
उहाँले त्यो नेताको हिसाबले भनेको छैन, मैले यथार्थ कुरा मैले भनिरहेको छु, वास्तविकता यही नै हो।
नेकपा एमालेको के कुरा बिर्सिनु भएन भने तपाईँले सोधेको नेकपा एमालेको नेतालाई हो, अब अरू कोही स्वतन्त्र वाम बुद्धिजीवी कसैलाई होइन। म भन्छु, म दाबी गर्छु, म नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको सदस्य हुँ, जिम्मेवार कार्यकर्ता हुँ, मै दाबी गर्छु।
त्यसो होइन,
यसको स्वतन्त्र निष्पक्ष ढङ्गले मूल्याङ्कन कसले गर्ने? जनताले गर्ने हो नि,
तथ्यमा जानुपर्छ, हामी
तथ्यमा जानु
नेपाली जनताले
तथ्यमा जानुपर्छ।
तपाईँले प्रमाण दिनु पऱ्यो नि त।
गरौँ। ल ऋषिजी, ल ठिक छ।
एमाले सुशासनको नेतृत्व गरिरहेछ आज।
म होइन ऋषिजी, मेरो अलिकति बोल्ने पालो मेरो छ ऋषिजी, पालो मेरो हो।
हो, एकदम हो, यसमा कुनै दुई मत छैन। हामी तथ्यमा जाने हो। एमाले माओवादी जे भए पनि हामी तथ्यमा गयौँ भनेदेखि कुरा क्लियर भइ नै हाल्छ।
मैले भने खिमलाल कमरेड नेकपा एमालेको नेता हुनुको नाताले स्वभावले त्यो दाबी उहाँको रहने भइ नै हाल्यो। त्यसो हो भने भुटानी शरणार्थी काण्ड अघिल्लो सरकारले छानबिन गर्दै थियो, बेचन झाले इन्कारी बयान गरे, त्यसो गर्दा पनि चलेकै छ। बाल मन्दिरको केस कहाँ पुग्यो? अनि म खिमलाल कमरेडलाई भन्न चाहन्छु कि कोशी प्रदेशका कानुन मन्त्रीले मान्छे लिएर जापान बेच्न गए, उनलाई एउटा कानुन भयो, बेचिने मान्छेलाई अर्को कानुन भयो। यहीँ हेरौँ न हामी। अनि सहकारी ठगेका रवि लामिछानेलाई एउटा कानुन भयो, उहाँकै पार्टीका नेता कार्यकर्तालाई अर्को कानुन भयो। नेपाली काङ्ग्रेसकै एकजना मान्य सांसदजी त अहिले संसदमै आइसक्नुभयो हाजिर गर्नलाई।
भन्दा यही हो त सुशासन। सुशासनको नेतृत्व गरेको नेताले या सुशासनको अगुवाई गरेको पार्टीले या सरकारले यस्तै गर्छ त? आफ्नालाई या अनुहार हेरेर कानुनको डन्डा चल्छ त? यहीँ हेरौँ त हामी, मैले भने अघिल्लो सरकारले खोलेका फाइलहरू नि अलपत्र नै परुन्। यो सरकार आएको 10 महिना भयो, यो 10 महिनाका बिचमा के कति काण्डहरू घटे
तर अख्तियारले धमाधम मुद्दा चलाइरहेको छ नि त। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भयो टेरामेक्समा, तपाईँलाई थाहा छ?
होइन गरे, ठिक छ,
माधवका नेपाल विरुद्ध पतञ्जलि योगपीठमा जग्गा हिनामिनाको प्रकरणमा हदबन्दीभन्दा बढीको जग्गामा मुद्दा दर्ता भयो, सङ्गीता पहाडी विरुद्ध मुद्दा दर्ता भयो।
यो पनि त सँगै छ। माधव
हेर्नुहोस् त, प्रधानमन्त्रीको भनाइ छ मेरो पाला ती मुद्दा कसले दर्ता गरेको छ भ्रष्टाचार विरुद्ध?
कमरेडको सम्बन्धमा त यो पनि कुरा छ कि त्यहाँ कुनै न कुनै रूपमा प्रतिशोधको चाहिँ डन्डा बर्साइयो, प्रतिशोधका आधारमा गइयो। अख्तियारले के जवाफ दिन्छ थाहा छैन। ललिता निवासको बेलामा बाबुराम भट्टराई र माधव नेपालका सम्बन्धमा क्याबिनेटको चाहिँ क्षेत्राधिकारभित्र अख्तियार पस्न मिल्दैन भनेर माधव नेपाल र बाबुराम भट्टराईलाई सफाइ दिया हो नि। त्यही कुरालाई खण्डित गर्ने गरिकन अहिले फेरि पतञ्जलि कुरा अगाडि आयो भने उस्तै प्रकृतिका केसहरूमा एकपटक एउटा गर्ने, अर्को पटक अर्को गर्ने। मानिसहरूले यस्तो पनि आशंका गरिराखेका छन् कि प्रधानमन्त्री आफ्नो पार्टीलाई फर्स्ट पार्टी बनाउनका लागि लागिराख्नु भएको छ र यी सबै चालबाजीहरू त्यसका आधारमा छन्। त्यसैले अहिले मलाई धेरै क्षुद्र गाली गलौज गर्न नदिनुहोस् कि मुद्दा त अख्तियारले दर्ता गरे हो, सरकारले फाइल खोलेर छानबिन गरेर अभियोजन दर्ता त नेपाल सरकारले गरेको छैन नि। अख्तियारले त रेगुलर प्रोसेसमा आफ्नो प्रोसिडरमा काम गरेकै छ नि।
तर तपाईँले भन्नुभयो त केपी शर्मा ओली नेतृत्व सरकारमा छ नि भ्रष्टाचार भइरहेछ भने आधार त दिन सक्नु भएन नि तपाईँले।
मैले भने नि यो सरकारले आफ्नालाई छानी छानी बचाउने।
ठ्याक्कै भन्नुहोस् न,
मैले भने कोशी प्रदेशका तत्कालीन गृहमन्त्रीले मान्छे लिएर जापान बेच्न जाँदाखेरि जापानको इमिग्रेसनबाट फर्काइया होइन, त्यो मुद्दा चल्नु पर्दैन।
कसलाई बचायो ठ्याक्कै नाम भन्नुहोस् न।
मलाई यसमा अलिकति थोरै माधवजीले जुन कुरा राख्नु भएको छ यो सिरियस कुरा राख्नु भएको छ, तर यसमा के छ भन्दाखेरि हामीले दुई तिनवटा कुराहरू, एउटा कुरा त अदालत र सरकार यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यी फरक दुई चाहिँ नि शक्तिहरू हुन्, यिनीहरूको बारेमा एकले अर्कालाई चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन। अदालतको फैसलालाई सरकारले मान्नुपर्छ, सरकारको निर्णय आफ्नो ठाउँमा छ। त्यो कोशी प्रदेशको सन्दर्भमा मन्त्रीको सन्दर्भमा जो जापानिज केसको कुरा छ, जापान लैजाने कुरा छ, त्यसमा चाहिँ हामीले उहाँलाई हाम्रो पार्टीको साधारण सदस्यताबाट निकालेको होइन र हाम्रो पार्टीको सम्पूर्ण जिम्मेवारीबाट उहाँलाई निष्कासन हामीले गऱ्यौँ। अनि मन्त्रीबाट उहाँ बर्खास्त हुनुभयो होइन। अनि एउटा
तर मुद्दा त चलेन नि त, सरकारी वकिलको कार्यालयले मुद्दा चलाएन क्या, समस्या त्यहाँनिर छ खिमलाल भट्टराईजी।
दलले यो कुरा सुन, तपाईँलाई म बताउँछु, अदालतले मुद्दा चलाउनु पर्ने देखिएन भनेर भनिसकेपछि अदालतको कुरालाई मान्नु परेन, त्यो अदालतको कुरालाई हामीले मान्नु परेन।
होइन होइन, त्यहाँनिर उहाँ अलिअलि कन्फ्युजन हो। म खिमलाल कमरेड होइन, म तपाईँलाई सच्याउन चाहन्छु कि होइन
हामीले पार्टीको कुरा पार्टीबाट सम्पूर्ण ठाउँबाट निष्कासन गऱ्यौँ, उहाँले गल्ती गर्नुभयो त्यस कारणले हामीले निष्कासन गऱ्यौँ।
होइन होइन, यसमा कन्फ्युजन भयो।
र अदालतले चाहिँ मुद्दा दर्ता गर्नुपर्ने देखिएन भनिसकेपछि जिल्ला अदालतले गरेको छ।
त्यो होइन, अदालतले होइन, महान्यायाधिवक्ताको कार्यालयले नै एकछिन राम्रोसँग हेरौँ, महान्यायाधिवक्ताको कार्यालयले नै मुद्दा कमजोर बनायो र जे अभियोजन गर्न पर्ने हो त्यो तरिकाले लगेन र त्यसो गर्दा अदालत त सेकेन्डरी कुरा हो, महान्यायाधिवक्ताको कार्यालयबाट नै यसलाई अधिवक्ताहरू परिचालन गरेर इन्फ्लुएन्स गरियो भन्ने कुरा त पत्लाएर हेऱ्यो भने जम्मै मिडियाहरूमा छ नि, सबैतिर हेरौँ न, त्यो त सबैतिर हेऱ्यो भने त नि।
त्यो ठिक हो, ठिक हो, तपाईँले भनेको ठिक हो, कमजोर बनाउन सक्छ यो देश। तपाईँले दुईटा घटना बताउनु भएको छ। एउटा कोशीको घटना, कोशीको सन्दर्भमा जिल्ला अदालतले यो चाहिँ अगाडि बढाउनु नपर्ने भनेको हुनाले त्यहाँको सरकारी वकिल कार्यालयले त्यो गरेको छ।
तर दबाब थियो क्या तपाईँहरूको अदालतलाई।
दोस्रो, माधव नेपालको हकमा यो केस सरकारलाई थाहा नभएको तपाईँहरूले सुन्नुभयो नि, शेरबहादुर देउवाले त भन्नुभयो, शेरबहादुर देउवाले मलाई थाहा थिएन भनेर भन्नुभयो, उहाँले ठिक भन्नुभयो।
ऋषिजी, म यहाँनिर खिमलाल कमरेड,
अनि हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो भने त्यो अख्तियार दुरुपयोग अनुसन्धान भनेको चाहिँ नि त्यो त कामका लागि हो, त्यसले काम गर्ने हो, त्यसले कसैको कुरा सुन्ने अनि कसैको निर्देशन मान्ने त्यो कुरा हो र हाम्रो संविधानले त्यही भन्छ र त्यसले काम गर्ने हो नि। सवाल के हो भने सरकारले स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण बनाएको छ कि छैन भन्ने मात्रै हो। अहिले स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा सुशासनसँग रिलेटेड अरू पनि सम्पत्ति शुद्धिकरण आयोग यस्ता छन् नि, यी चिजहरू चाहिँ अहिले स्वतन्त्र ढङ्गले काम गर्न, फ्री ढङ्गले काम गर्न सक्ने भएका छन्। किन भन्दाखेरि हाम्रो सरकार छ, र माधव कुमार नेपाल उहाँ एउटा देशको शीर्षस्थ नेता हो, हामी सबैले सम्मान गर्ने नेता हो।
तर एकीकृत समाजवादीका नेताहरूले के भनेका छन्?
अब
षड्यन्त्र भयो, प्रधानमन्त्री षड्यन्त्र गर्नुभयो।
के को षड्यन्त्र हुन्छ? के षड्यन्त्र हुन्छ?
माधव नेपालले भन्नुभएको छ मलाई सिद्ध्याउन अस्त्रहरू प्रयोग गरी अख्तियारहरू प्रयोग गरी।
सरकार सत्ता दुईटा ठुला दल मिलेर हामीले सरकार बनाएको छौँ, हामीलाई समर्थन गर्ने अरू पनि दल छन्। एउटा दलको नेताले भन्नुभयो यो त मलाई थाहै छैन भनेर भन्नुभयो, अर्को दलको नेता तथा प्रधानमन्त्रीले भन्नुभयो त्यो त काम गर्नका लागि हो नि, यो कुनै सरकारको निर्देशन पालना गर्न बसेको छ र त्यो सरकारको निर्देशन पालना गर्ने संस्था होइन, त्यो सरकारले अनि हस्तक्षेप गर्ने संस्था पनि होइन, त्यसलाई स्वतन्त्र ढङ्गले काम गर्न दिने हो। स्वतन्त्र ढङ्गले काम गर्दाखेरि जेमा देखियो, जे प्रमाणले जे कुरा फेला पार्यो उसले त्यही गरेको छ।
तर खिमलालजी, एउटा भाष्य खडा भइराखेको छ, एमाले आफ्नो कार्यकर्तालाई नेतालाई बचाउन चाहन्छ, विरोधीलाई सिद्ध्याउन चाहन्छ, प्रतिशोध साध्छ क्या, राजनीति प्रतिशोध साधेको छ।
कसरी कसरी तपाईँलाई म बताउँछु, यो फेरि राजनीति गर्ने कोसिस नगरौँ के। हाम्रो सचिव बोनाफाइड, हाम्रो सचिव चाहिँ टोपबहादुर रायमाझी आज पनि जेलमा हुनुहुन्छ, अनि उहाँ त हाम्रो पूर्व उप प्रधानमन्त्री हो देशको, अनि त्यसपछि हाम्रो पार्टीको केन्द्रीय सचिव हो, अनि त्यति एउटा जिम्मेवार नेता चाहिँ नि जेलमा हुनुहुन्छ। यदि त्यस्तो हुन्थ्यो भनेदेखि त हामीले उहाँलाई निकाल्थ्यौँ होला नि।
माधवजी, स्पष्ट कुरा आयो नि त खिमलालजीको, अहिलेको अवस्थामा एमाले भ्रष्टाचारलाई कारवाही गर्ने पक्षमा छ।
खिमलाल,
पुरै एकदम कोही हाम्रो, तपाईँलाई म भन्छु केपी शर्मा ओली आज प्रधानमन्त्री हुनुहुन्छ, यदि उहाँको पनि गल्ती छ भने आज स्वतन्त्र चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, त्यसले काम गरोस्, सबै फाइल ल्याओस् र कारवाही गरोस्। उहाँ आफ्नो टाउकोमा आफै आगो बाल्न तयार हुनुहुन्छ।
त्यसो भए गिरिबन्धुमा के गर्नुहुन्छ तपाईँहरू?
गिरिबन्धुको के छ र ऋषिजी, यो पनि एउटा प्रोपोगन्डा हो। यदि थियो भने प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि छोड्नुहुन्थ्यो त? उहाँले त्यो फाइल किन नल्याएको आफू प्रधानमन्त्री हुँदाखेरि? उहाँले हल्ला मात्रै गर्नुभयो, किनभने हल्ला गरेर राजनीतिको रोटी सेक्नु थियो, त्यस कारणले हल्ला मात्रै गर्नुभयो। कति हल्ला गर्नुभयो भन्नुहोस् न। आज यो अर्थतन्त्रलाई अलिकति नेपालको अर्थतन्त्रलाई हामीले अगाडि बढाएको छौँ नि, उहाँले त के भन्नुभएको भन्दा छोड्ने दिनमा उहाँले श्रीलङ्का हुँदैछ, बङ्गलादेश हुँदैछ नेपाल भन्नुभएको थियो नि, उहाँले त त्यस्तो बनाएर छोड्नु भएको थियो। प्रचण्डजीको एउटा कमजोरी के देखियो भन्दाखेरि उहाँ चाहिँ अवसरवादमा विश्वास गर्ने र चाहिँ नि अस्थिरतामा अस्थिर राजनीति गर्ने उहाँको त्यस्तो देखियो। हल्ला गरेर चाहिँ अनि वातावरणलाई आफ्नो अनुकूल बनाउन खोज्ने प्रयत्न उहाँको हुँदो रहेछ। तर अहिले चाहिँ दुर्भाग्य के भइरहेछ उहाँका लागि भन्दाखेरि जनताले त्यो कुरो बुझ्न थालेका छन्।
माधवजी प्रचण्ड अस्थिर मान्छे है, अवसरवाद।
अब मेरो यसमा कस्तो छ भने धेरै क्षुद्र गाली गलोज गर्ने भन्दा पनि खिमलाल कमरेड एकछिन दुई पटक पनि तपाईँले बोलिसक्नुभयो कि, खिमलाल कमरेड तपाईँ दुई पटक तपाईँले क्रस गरिसक्नुभयो कि मेरै पालो छ।
गाली होइन, यसलाई मैले एकदमै, म प्रचण्डजी मेरो आदरणीय नेता हो, हिजो हामीले अध्यक्ष मानेको हो।
मैले भनेको अब यो हेर्नुहोस्, राजनीतिमा एकले अर्कालाई हिलो छ्यापेर तपाईँभन्दा म राम्रो देखिनँ तपाईँलाई मैले हिलो छ्याप्ने होइन, तपाईँभन्दा म सुकिलो हुने हो।
प्लिज सर प्लिज,
हाम्रो राजनीतिमा के समस्या भयो भने तपाईँभन्दा म राम्रो हुनलाई तपाईँलाई हिलो छ्याप्ने, तपाईँभन्दा म अग्लो हुन तपाईँको कद काट्ने, यो समस्या छ। अब यसरी हेर्दा यहीँ हेरौँ न, जस्तो अहिले खिमलाल कमरेडले पनि भन्नुभयो, अख्तियारले दायर गरेका भन्दा बाहेक हिजो प्रचण्ड नेतृत्वको सरकारका बेलामा त कुरा के हो भने नेपाल प्रहरीले फाइल खोलेर छानबिन गरेर सरकारी वकिलको कार्यालयको राय लिएर अभियोजन अदालतमा दर्ता गरेको। यसरी हेर्दा केपी ओली कमरेडको नेतृत्वको सरकारले कतिवटा चाहिँ सुशासनसँग सम्बन्धित मुद्दा दर्ता गर्यो अख्तियार बाहेक? अख्तियार त छुट्टै संवैधानिक आयोग हो, त्यो रेगुलर प्रोसेसमा उसको आफ्नो कामै छ। यसरी हेर्दा यो सरकारले कसरी आफूलाई सुशासनको चाहिँ चिजबिज भन्छ?
कुनै पनि सरकारले
एकछिन मेरो कुरा भन्न पुरा गर्नु दिनु, तपाईँ आफ्नो पालोमा राख्नु होला। मैले भने कसरी हुन्छ? अर्को कुरा यो कस्तो जगमा बन्यो भन्दा नक्कली भुटानी शरणार्थीको चाहिँ बेचन झाको सुई दुईटा ठुला शक्ति केन्द्रहरूतिर चाहिँ फर्किसके पछाडि दैचिउरा खाँदै बनाए गठबन्धन होइन यो। यो बिर्सिसकेका छन् र नेपाली जनताले। यसरी हेर्दा म अहिले प्रचण्डलाई भगवानै त भन्दिनँ, अझ म मार्क्सवादका विद्यार्थी हुँ, मार्क्सवादको दर्शनमा विश्वास राख्छु, भगवान त म भन्दिनँ, कैयन सीमा कमजोरीहरू होलान्, तर यो देशमा सुशासनका लागि दृढतापूर्वक खडा भएका समकालीन नेतामा प्रचण्ड बाहेक अरू कोही छ?
केपी शर्मा ओली होइन, समकालीन नेता भयो।
समकालीन नेता मलाई देखाउनुहोस् न, देखाउनुहोस्। मैले भने त्यसैले यति कुरा भन्नु न ऋषिदी, मलाई भन्नु न, त्यसरी हेर्दा समकालीन नेतामा सरकारले आफैले पहल कदमी लिएर आशंका र दुविधा रहेका फाइलहरू खोलेर ती फाइलहरूलाई चाहिँ राम्रोसँग अनुसन्धान गरेर र प्रहरीले सरकारी वकिल कार्यालयको चाहिँ राय लिएर कानुनी रूपमा चाहिँ अभियोजन दर्ता गरेका छ नि, यो सरकारले कतिवटा गर्यो?
केपी शर्मा ओली र प्रचण्डको तुलना गर्दा को अगाडि? ठ्याक्कै भन्नु, भ्रष्टाचार अन्त्यको लागि को अगाडि?
मैले अघि नै म फेरि पनि भन्छु होइन, एकछिन मेरो कुरा पुरा हुँदैन, म फेरि भन्छु।
यो गर्न मिल्दैन माधवजी,
उहाँले अघि भन्नुभयो कोशी प्रदेशका तत्कालीन मन्त्री, सबै व्यक्ति व्यक्तिको भन्न दिनुभयो भने यो राम्रो कल्चर होइन।
म एक
तर उहाँले त प्रमाण दिनुभएको छ नि त, अदालतले भनेको नि मुद्दा नचलाउनु भनेर।
दर्जन होइन मुद्दा कमजोर बनाए पछाडि अभियोजन दर्ता गर्ने बेला त मैले त्यसो भयो भने ती बाँकी गएका चाहिँ युवाहरूलाई चाहिँ किन नछोडेको? मेरो त्यहाँनिर प्रश्न। त्यो अदालतले या चाहिँ अभियोजन दर्ता गर्दा जसले पैसा खर्च गरेर तिरेर गए नि ती मान्छे चाहिँ किन नछुटेको त? तिनलाई किन थुनेको त अहिले जेलमा? खैर छोड्यो, मैले भनेको यसरी हेर्दा अहिलेको सरकार सुशासनका पक्षमा छैन भन्ने कुरा त अहिले संसदमा गतिरोध छ, संसदमा गतिरोध छ नि। हामीले भनेको कुरा अहिले चाहिँ कमसेकम भिजिट भिसा प्रकरण कहिलेदेखि लागू भएको थियो त्यो दिनदेखि आजसम्मको चाहिँ राम्रोसँग होल हिस्ट्रीमा छानबिन गरौँ। अघि कुरा आयो यहाँ, मतलब भन्नुभयो ल नारायण काजी कमरेडका पालामा गएको सहसचिव हो रहेछन् भने सबको छानबिन गरौँ। नारायण काजी कमरेडले सार्वजनिक रूपमा भनिसक्नुभयो म तयार छु भनेर। त्यसैले हामी त के भनौँ, ठिक छ यो राम्रो, अहिलेसम्म भिजिट भिसा प्रकरण सुरु भएको कति भयो, कतिजना गृहमन्त्री गृह सचिव हुनुभयो, सबै गृहमन्त्री र गृह सचिवहरूको निष्पक्ष ढङ्गले छानबिन गरौँ, त्यसका लागि किन तयार नभएको? यहीँबाट हेरौँ न, यदि यो सरकार सुशासनका लागि इमान्दार हो, यसले सुशासनका साँच्चै नेतृत्व गर्ने हो भने सुरु गऱ्यो भने त, तयार गऱ्यो भने एउटा छानबिन समिति बनाउने कि संसदीय समिति बनाउने कि न्यायिक बनाउने, जे बनाए नि हुन्छ भनेका छौँ। ल सुरु गरौँ त, त्यसो भए किन नगर्ने त्यो?
यस एकदम सकियो माधव।
ठिक छ।
यसमा के छ भन्दाखेरि सरकारले, कुनै पनि सरकारले, चाहे त्यो प्रचण्ड सरकार होस्, चाहे भोलि देउवाजीको सरकार होस्, चाहे एमाले,
तर माधवजीले त भन्नुभयो नि त, प्रचण्ड सरकारले फाइल खोलेर भ्रष्टाचारलाई कारवाही गरेको थियो, जेलमा कोच्याएको थियो।
तपाईँलाई सुन्नुहोस्, फाइल सरकारले फाइल बन्द गर्ने पनि होइन, सरकारले फाइल खोल्ने पनि होइन, सरकारले आफै दण्ड दिने पनि होइन। जस्तो रवि लामिछानेको कुरा प्रसङ्ग अघि आयो, रवि लामिछानेजीलाई सरकारले केपी शर्मा ओलीले जेल हालेको हो र अनि छानबिन केपी शर्मा ओलीले गरे हो र? त्यो त संसदीय समितिले छानबिन, विशेष समिति बन्यो, विशेष समितिले छानबिन गर्यो, त्यो प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्यो, त्यति होइन। त्यो सिलसिलामा उहाँलाई चाहिँ जुन घोषित रूपमा उहाँको नामहरू आएको थियो, उहाँसहित अरू केही अब अहिले अपराधीको रूपमा हुनुहुन्छ उहाँहरू, केही मानिसहरूको चाहिँ नाम आयो, उहाँहरूलाई चाहिँ अहिले अदालती प्रक्रियामा उहाँहरू हुनुहुन्छ होइन। यो सरकारले गर्ने भन्ने कुरा चाहिँ नि सरकारले फेसिलिटेटेड गर्छ।
तर माधवजीको भनाइ केपी शर्मा ओली भन्दा प्रचण्ड भ्रष्टाचारलाई कारवाही गर्न अगाडि हुनुहुन्छ।
तर अर्को कुरा कसरी, जस्तो कुन फाइलमा उहाँले त्यो गर्नुभयो त? सरकारले आफैले फाइल खोल्ने हो, सरकारले आफैले फाइल बन्द गर्ने हो, सरकारले आफै दण्ड दिने हो, राज्यका निकाय छैनन्। सवाल के हो भन्दाखेरि राज्यले यस्ता निकायहरू बनाएको छ जसलाई स्वतन्त्र भनिन्छ, निष्पक्ष भनिन्छ र संवैधानिक भनिन्छ, तिनै निकायहरूबाट काम गर्ने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति छानबिन आयोग, यस्ता छन् नि, तिनैलाई हामीले बलियो बनाउने हो र तिनीहरूलाई स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण दिने हो। जुन कुरा आज भइरहेछ, आज काम भइरहेछ नि, अनि अख्तियारले काम गर्दैछ अनि त्यसलाई डिस्टर्ब हुने गरी सदन चल्न मिल्छ? संसद र सरकारले त्यो गर्न मिल्छ? त्यो गर्न मिल्छ भन्नु त्यो गलत हो। जुन आज माओवादी केन्द्रले भनिरहेछ, प्रचण्डजीले भनिरहनु भएको छ, त्यो गलत हो।
तर प्रचण्डले नक्कली भुटानी शरणार्थीको कुरा गर्दाखेरि फाइल खोल्नुभयो, ललिता निवास जग्गा प्रकरणमा फाइल खोल्नुभयो,
उहाँ ब्याक हुनुपर्छ। प्रचण्डजीले खोल्नुभयो, खोलेर के भयो त?
प्रचण्डले बाँसबारी छाला जुत्ता कारखानामा फाइल खोल्नुभयो।
अनि त्यसमा हामीले के गर्यौँ त? हामीले ती फाइल त्यसको खोलिरहेछ नि अहिले।
अहिले तपाईँले खोल्न सक्नु भएको छ?
अहिले के हो त? टेरामक्स के हो, टेरामक्स के हो, पतञ्जलीको के हो, टेरामक्स के हो, यी सब कुराहरू खोलिएको छैन।
उहाँले भन्नुभयो नि त, एउटा सुशासनको काम के गरे वर्तमान सरकारले देखाउनु पर्यो भन्नु पर्यो, माधवजीले भन्नुभयो
यी सबै कुराहरू खुल्छन्, तर यो सरकारले वातावरण दिने हो, ती जुन निकायहरू छन् तिनले काम गर्ने हो।
होइन। खिमलाजी, केपी शर्मा ओली र प्रचण्डको तुलना गर्दाखेरि को बढी एक्सन ओरिएन्टेड लिडर?
अब
ठ्याक्कै भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने को अगाडि बढी सक्रिय?
यसमा तपाईँले मलाई सोद्धाखेरि, अब मैले भन्दाखेरि अब पूर्वाग्रही भयो भनेर भन्न सक्नुहुन्छ, तर मैले तपाईँलाई के भन्छु भन्दाखेरि आजको नेपालको राजनीतिमा तपाईँको आजको नेपालको जस्तो हाम्रो देशको राजनीतिको मूल विषय यति बेला के भन्दाखेरि राजनीतिक स्थायित्व, विकास र समृद्धिमा हामीले देशको राजनीतिलाई केन्द्रित गर्नुपर्नेछ, अन्तर्राष्ट्रिय सम्बन्धलाई नेपालको हितमा केन्द्रित गर्नुपर्नेछ र हामी चाहिँ रूपान्तरणको एउटा आर्थिक क्रान्तिको बाटोमा हामी अगाडि बढ्नुपर्नेछ।
होइन, वास्तविकता भन्नु जनतालाई।
यो सबै कुरालाई एकदमै सूक्ष्म ढङ्गले विश्लेषण गरेर गतिको साथमा काम गर्ने नेता भनेको केपी शर्मा ओली नै हो।
तपाईँ भन्नुहोस् माधवजी, केपी शर्मा ओली नै हो त हाम्रो देशमा सुशासनको लागि काम गर्ने नेता?
यसमा कुनै दुविधा छैन।
अब उहाँले अघि भन्नुभयो कि यो सरकारले छानबिन गर्न मिल्दैन भनेर, मिल्छ।
कसरी मिल्छ?
अख्तियारले के गर्ने बकाइदा त्यसको कार्यविधि छ।
सरकार कानुनभन्दा माथि छ।
एकछिन, अख्तियारले के गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्ने स्पष्ट कार्यविधिले बोल्छ। राष्ट्रिय सतर्कता केन्द्रले के गर्ने त्यसले स्पष्ट कार्यविधि बोल्छ। बाँकी अरू जे जे क्रिया कि त उसले सरकारले चाहिँ यो विषय अख्तियारको कार्यक्षेत्र हो भनेर सरकारले उता पठाउनु पर्यो, नभने आजको दिनको महारोग भनेको त कुशासन हो नि।
कहाँ छैन भ्रष्टाचार के? कहाँ छैन भ्रष्टाचार, कहाँ छैन चाहिँ कुशासन भन्दा सुशासन नल्याइकन यहाँ केही हुनेवाला छैन भन्दा सुशासन ल्याउनका लागि मैले भनेको कुरा के हो भने अहिले यो के अरे टेरामक्सको मुद्दा दर्ता गरेको, पतञ्जलि गरेको सरकारको इनिसिएसन हो भने त्यो त अख्तियारले छानबिन गरिराखेको थियो। मैले भनेको कुरा के हो भने नेपाल प्रहरी नेपाल सरकारको मातहतमा छ, त्यो प्रधानमन्त्री मातहत भनौँ न, गृहमन्त्री मातहत, गृह मन्त्रालय मातहत। नेपाल प्रहरीलाई हामीले बनाएकै के हो भने अनुसन्धान गर्न, अध्ययन गर्न, मुद्दाहरूको अवलोकन गर्न। उसले दण्ड सजाय चाहिँ गर्न पाउँदैन सरकारले। सरकारले भ्रष्टाचार गरेका, व्यथिति भएका, बर्बादी भएका ठाउँहरूको नेपाल प्रहरी मार्फत कानुन सम्मत, विधि सम्मत ढङ्गबाट अध्ययन, अवलोकन, अनुसन्धान गरेर सरकारी वकिल र महान्यायाधिवक्ताहरूको चाहिँ राय लिएर त्यो रायका आधारमा कोर्टमा जाने हो। त्यो काम कतिवटा गर्यो सरकारले, मलाई त्यो भन्नु पऱ्यो पहिला। ल
25 सदस्यीय मन्त्रीमण्डलले यो काम गर्ने होइन। तिनै अङ्गहरूलाई तपाईँले अघि जुन नाम लिनुभयो नि, तिनै अङ्गहरूलाई स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण दिने हो र उनीहरूले काम गर्नुपर्छ।
स्वतन्त्र रूपमा काम गर्न पाउँछन् ती संस्थाहरूले, निकायहरूले, संवैधानिक निकायहरूले, आयोगहरूले?
त्यसलाई कानुनले तिनीहरूको TOR clear गरेको छ, तिनै काम गर्नुपर्छ।
ऋषिजी, खिमलाल कमरेड, मेरो कुरा के हो भने 25 जना मन्त्रीले गर्ने होइन, नेपाल प्रहरी छ नि नेपाल सरकारको मातहत।
अहिले
हिजो प्रचण्ड नेतृत्वको सरकारमा पनि गृहमन्त्री, प्रधानमन्त्री भएर नेपाल प्रहरीलाई परिचालन गरेर गरेको, हाम्रो कानुनले त्यही भन्छ, त्यो अनुसार गर्नु पर्यो।
हो, अहिले एकदमै ठिक ढङ्गले काम अगाडि बढिरहेछ। जसले जुन काम गर्नुपर्ने हो त्यही काम गर्नुपर्छ, अरूले हात हाल्नु भएन। सरकारको काममा न्यायालयले हात हाल्नु भएन, अनि संसदको काममा सरकारले डिस्टर्ब गर्नु भएन। यी सबै एक आपसमा अन्तर्सम्बन्धित।
त्यसो भए मेरो यहाँनिर उहाँलाई प्रश्न छ कि खिमलाल कमरेड, त्यो काठमाडौँ महानगरपालिकालाई ठिक ढङ्गले काम गर्न चाहिँ किन नदिया त?
किन कहाँ हामीले रोकेका छ, हामीले रोकेका छ।
कसरी दिनुभएको छ? कसरी दिनुभएको छ?
त्यहाँभित्रको त अहिले यहाँ 1 घन्टा लाग्छ यहाँ त्यसको व्याख्या विश्लेषण गर्न।
कसरी दिएको छ? ल काठमाडौँ एउटा मात्रै कुरा भनौँ, सुशासनका लागि इन्स्टिट्युसनल ब्रेक नगर्ने भन्नुभयो खिमलाल कमरेडले।
त्यो एकदमै दिएको छ नि,
इन्स्टिट्युसनल ब्रेक गरे होइन काठमाडौँ महानगरपालिकालाई, गण्डकी प्रदेशलाई नेपाल सरकारले आदेश दिन मिल्छ? उसले गरेको निर्णय उल्टा भनेर दिन मिल्छ? सङ्घीयतामाथि हमला गर्नुभएको छ उहाँहरूले। हेर्नु न अहिले यो सुशासन होइन, यो सुशासन हो भन्नु मिल्छ उहाँहरूले?
याद
काठमाडौँ महानगरमा त यति गर्नुभयो कि त्यहाँको नगर प्रहरीको प्रमुखलाई समेत बर्खास्त गर्नुभयो
हामीले गरेको हो र त्यो हामीले गरेको त त्यो त्यहीँको चाहिँ कार्यकारीले गरेको छ।
होइन? यो त सामान्य गाउँमा बहस गरे जस्तो होइन खिमलाल कमरेड, गाउँमा बहस गरे जस्तो त गर्नु हुँदैन।
कार्यकारीलाई सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, कानुन सुन्नुहोस् सुन्नुहोस् माधवजी,
हामी यो राष्ट्रिय कार्यक्रममै छौँ होइन, यति लोकप्रिय कार्यक्रममा छौँ। खिमलाल कमरेड, म फेरि पनि भन्न चाहन्छु कि यो त सामान्यभन्दा सामान्य मान्छेले बुझिसक्यो कि केपी ओली सरकारले काठमाडौँ महानगरमा नाङ्गो ढङ्गले कुन तहको हस्तक्षेप गर्यो भनेर।
त्यो होइन, त्यो तपाईँले गलत बुझ्नुभयो।
हस्तक्षेप कहाँसम्म गर्यो भन्दा यो त यो धेरै जति कुरा गर्यो भने उयो यो झन् समाजलाई निराश पार्ने कुरा हुन्छ।
त्यहाँको
त्यसकारण यो धेरै यस्ता दृष्टान्त ल्याएर हमला गर्ने भन्दा म के भन्न चाहन्छु भने जुन लयमा सरकार हिँडिराखेको छ यो बर्बादीको बाटोमा छ, निकै ठुलो बर्बादीको बाटोमा हिँडेको छ।
बर्बादीको बाटो। तर यो सरकारले राम्रो काम गर्यो भनेर सबैले भन्छन् फेरि।
के राम्रो काम गर्यो मलाई एउटा भन्नु नि ल, के राम्रो काम गर्यो?
तपाईँले
ल भन्नुहोस् त खिमलालजी, के राम्रो काम गर्यो?
तपाईँलाई तपाईँ सुन्नुहोस् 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 अब
आन्दोलनै आन्दोलन, आन्दोलनै आन्दोलनका चाङ छ। यहाँ हुँदा हुँदा व्यवसायीहरूसम्म गए, अब उनले एक महिनाको अवधि दिएका छन्, को आन्दोलनमा छैन हेर्नु न अहिले यहाँ भन्दा।
तपाईँलाई
यसरी हेर्दा सरकारको त कुरा चाहिँ तपाईँ जम्मैतिर हेर्नुभयो भने जुन बाटोबाट हिँडिराखेको छ, निरङ्कुश विरोधीहरू जतिलाई सबै राज्य शक्तिको डन्डा गरेर म्यासास्कार गरिदिने, सबैलाई चाहिँ मतलब तर्साएर धम्काएर पुरै। अहिले माधव कमरेडको कुरा त्यही त हो नि, यो त एउटा हिसाबले चाहिँ राजनीतिका प्रति धम्की पनि हो नि त। त्यसैले सरकारले शक्तिको दुरुपयोग गरेर राजनीतिमा दमन गरिराखेको छ। अब खासमा भन्ने हो भने त यसको सशक्त डटेर प्रतिवाद गर्नुपर्ने, उतातिर अर्को फेरि मतलब सत्ता व्यवस्था विरोधी शक्ति छ, त्योसँग लड्नुपर्ने छ। त्यसैले व्यवस्था विरोधी शक्तिसँग पनि कति पनि चाहिँ मतलब कमजोर नभइकन प्रतिवाद गर्नुपर्ने छ। यतातिर फेरि निरङ्कुश शैलीमा विरोधी विपक्षी आलोचना गर्नेहरू जति सबलाई चाहिँ म्यासास्कार गर्ने जे शैली छ नि, यसको फेरि डटेर हामीले प्रतिवाद गर्नुपर्छ।
खिमलालजी, यो सरकारले किन आज निरङ्कुशता अपनायो भन्नुहोस् त?
अब यसमा
किन विरोधीलाई पेल्यो?
तपाईँलाई म बताउँछु, यो सरकारले अहिले चाहिँ यो सरकारले के काम गर्यो भनेर जनताले पनि जवाब दिने ठाउँमा पुगिसक्यो स्थिति। भनेको मतलब के हो भन्दाखेरि यति पोजिटिभली चाहिँ हामीले काम गरेका छौँ।
केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको एक वर्ष पुग्न लाग्यो, खोइ परिणाम?
तपाईँलाई म बताउँछु, अराजकतावादीहरू थिए, तिनलाई हामीले चाहिँ करिब करिब त्यो समस्या, देशको समस्या त्यसलाई समाधान गऱ्यौँ। अराजकतावादी समूहहरूको अराजकता अहिले सडकबाट त्यसलाई निस्तेज गरियो, ठिकै छ।
तपाईँले त सबैलाई थुन्नुभयो, दुर्गा प्रसाईलाई थुन्नुभयो, कुलमान घिसिङलाई हटाउनु भयो, रवि लामिछानेलाई थुन्नुभयो।
त्यो कानुनको अवज्ञा गर्न, सुन्नुहोस्, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर भन्छ एउटा। अर्को कुरा, कानुन नटेर्न पाइँदैन, कानुन नमान्न पाइँदैन, कानुनको यो सामान्य सिद्धान्तको कुरा हो। र ती अराजकतावादीहरूलाई यो सरकारले ठेगान लगायो एउटा। दोस्रो, राजावादीहरू जो चमक दमक गरिरहेको थिए अहिले तिनीहरूको आन्दोलन सकियो। अब त्यसको अध्यक्षले नै राजेन्द्र लिङ्गदेनजीले नै यो पटक त सकियो भनेर भन्नुभयो। भनिसकेपछि उनीहरूको व्यवस्था विरुद्धको आन्दोलन, संविधान विरुद्धमा, व्यवस्था विरुद्धमा चालेको आन्दोलन, त्यसलाई निस्तेज बनाउने काम गर्यो। यो सरकारको अर्को सफलता। तेस्रो कुरा, हामीले राजनीतिक स्थायित्वलाई सुनिश्चित गरेका छौँ देशमा। यो सरकार ढल्दैन, ढलाउने कोसिस भइरहेछ तर यो सरकार ढल्दैन, सकियो।
त्यो सरकार ढल्दैन। प्रचण्डले त जुनसुकै बेला ढाल्छु भन्नु,
राजनीतिक स्थायित्वलाई सुनिश्चित गऱ्यौँ। तेस्रो कुरा, विकास निर्माणको बाटोमा देशलाई अगाडि बढायौँ। हामीले धेरै कामहरू गरेका छौँ, दर्जनौँ कामहरू यस अवधिमा चाहिँ हामीले धेरै राम्रा कामहरूलाई तेज गतिका साथ अगाडि बढाएका छौँ। विकास निर्माणमा तीव्रता आएको छ। पाँचौँ कुरा, देशको अर्थतन्त्र असाध्यै सुदृढ ढङ्गले अगाडि बढिरहेछ, एउटा आशाको जागृत भइरहेछ। हामीले बजेट ल्यायौँ, देशका समस्याहरूलाई सम्बोधन गरेर इतिहासमा यो पहिलो नै हुन सक्दछ जसलाई प्रतिपक्षले पनि विरोध गर्न सकेन, त्यस्तो बजेट हामीले ल्यायौँ र देशका समस्याहरूलाई समाधान गर्ने हिसाबले बजेट कार्यक्रम चाहिँ हामीले लिएर आएका छौँ। अरू अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि हामीले देशको हित अनुरूप अगाडि बढाएका छौँ। भनेदेखि यो सरकार सफल होइन त? जनतामा आशाको जागृत भइरहेछ, युवाहरूमा आशाको सञ्चार भइरहेछ। जनता चाहिँ आज एउटा खुसीको हिसाबले कसरी आक्रोशित?
तर जनताहरू आक्रोशित छन्, जनताहरू यो सरकारको विरोध गरिरहेछन् सडकमा।
यो गलत गलत, यो तपाईँले गलत भन्नुभयो। सरकारको विरोध जनताले गरेको छैन। तपाईँलाई म भन्छु, जनतामा अहिले आशाको जागृत भइरहेछ।
किन भइरहेको छैन? सडकमा बसिरहेको छैन। आज तपाईँहरूमाथि गम्भीर आरोप लागिरहेछ।
व्यवस्था विरोधीहरू संविधान र व्यवस्था, सुन्नुहोस् तपाईँ बढी बोल्नुहुन्छ क्या ऋषिजी?
तपाईँहरू अब केपी शर्मा ओलीको झोले बन्नुभयो, एमालेको झोले बन्नुभयो, अहिले हेर्नुहोस्
तपाईँले क्वेसन मात्रै गर्नुहोस् के ये हामीले आफैले आफैलाई झोले भन्ने हो नि त, भएन?
होइन, झोले त भनिरहेछ नि त एमालेलाई आज जनताले,
हामीले आफैले आफूलाई, प्रधानमन्त्री भन्नुभयो म झोले, म जनताको झोले, म देशको झोले, म जुन विचार कार्यक्रम लिएर हिँडिरहेको छु त्यसको झोला बोकेर म हिँडिरहेको छु भनेर भनिदिनु भयो। के फरक पर्यो त?
तर झोलाको दुरुपयोग हो भन्न थाले मान्छेले।
झोले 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 भनिरहेछ, हो ठिकै छ। हामी झोले चाहिँ नि झोले, जनताको झोले, देशको झोले, कुनै हामीलाई चिन्ता छैन भनेर प्रधानमन्त्रीले भन्नुभयो, हामीले भनिरहेछौँ। त्यस कारणले गर्दाखेरि हामी असाध्यै सफलताको साथमा हामी अगाडि बढिरहेछौँ। एउटा आशाको सञ्चार देशमा हामीले चाहिँ गरेको स्थिति छ। सफलतापूर्वक देशको राजनीतिलाई अगाडि बढाएका छौँ र यहाँ प्रतिगमन सम्भव छैन।
प्रतिपक्षको आँखामा सुन्नुहोस् है माधवजी, तपाईँहरू प्रमुख प्रतिपक्ष दलको रूपमा हुनुहुन्छ पार्लियामेन्टमा, तर आज खिमलालजीले भन्नुभयो यो सरकारले एउटा चमत्कारै गर्यो, बजेट ल्यायो, राम्रो ल्यायो होइन, जताततै अब जनताहरू खुसी छन् रे।
गर्यो सरकारले के के गर्यो भने सबभन्दा पहिला आएर विद्युत प्राधिकरणमा हमला गर्यो, डेडिकेटेड र ट्रङ्क लाइनको विवादको पैसा डिसमिस पार्यो, अरबौँ अरबौँ। फेरि म दोहोऱ्याएर तेह्र्याएर चौर्याएर भन्न चाहन्छु, ठुलो स्वरले 99वटा किस्तामा पैसा तिर्नलाई उद्योगीहरू तयार हुनुहुन्थ्यो प्रचण्ड नेतृत्वका बेलामा, प्रचण्ड आफै लागेर त्यसमध्ये 8वटा उद्योगीहरूले चाहिँ पहिलो किस्ताको पैसा हाल्नुभएको थियो।
अर्बौँ
अरबौँ पैसा कहाँ पुग्यो? डिसमिस भयो। राष्ट्रका लागि अँध्यारोबाट उज्यालोमा पुर्याएको कुलमान एउटा सहसचिव स्तरको कर्मचारीलाई हमला गरेर निकाली छाड्नुभयो। भ्रष्टाचार खोज्न जानुभयो भने ऊर्जा मन्त्रालय नेपालको आजको दिनको चाहिँ नमुना हो। प्रत्येक काम सेटिङमा गर्छ त्यसले, प्रत्येक काम। म संसदको त्यही समितिसँग छु, प्रत्येक महिनामा एकपटक बोलाएर मन्त्री र सचिव स्पष्टीकरण नलिई सुख छैन। अहिले देख्नुभयो बत्तीको हालत तपाईँ नै थेगेर बसिराख्नु भएको होला, के भएको छ भन्दा यसले गर्यो नि काम। कुलमान जस्ता हटायो, अरबौँ रुपियाँ चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको विवादको पैसा कहाँ गयो, त्यो कहाँ गयो? यही हो राम्रो काम गरेको यसले। अब जो हामी उहाँले भन्नुभयो बजेटको कुरा, म यो टेलिभिजनमा तर्कको लागि तर्क होइन कि खिमलाल कमरेड, यसपालिको बजेट हेर्नुभयो भने तपाईँहरू खासमा मध्यम वर्गीय प्रकारको तबकासँग रिलेटेड हुने गरिकन र अलिअलि पपुलर मत पनि गेन गर्ने गरिकन बजेट बनाउनुहुन्थ्यो। यो पालिको बजेट हेर्नुभयो भने तपाईँहरू नवधनाढ्यहरू र बिचौलियाहरू या खास बिचौलियाहरूलाई खुसी पार्नेदेखि बाहेक केही छैन। यो बजेट हेर्नु बडो गम्भीर कुरा छ। नेपाली काङ्ग्रेसले पनि किन मान्यो भन्ने तहमा छौँ हामी, किनभने नेपाली काङ्ग्रेस त
यो बजेटमा बिचौलिया हामी छौँ कसरी?
मजाले यो बजेटमा आधारभूत वर्गलाई चाहिँ यसले कसरी सम्बोधन गरेको छ। तपाईँ नेपालको सबभन्दा राम्रो भनेको चाहिँ अहिलेको अर्थतन्त्रलाई टेवा पुर्याएको, व्यापार घाटा घटाएको, आशावादी बनाएको क्षेत्र भनेको विद्युत क्षेत्र। विद्युत क्षेत्रमा चाहिँ टेक एन्ड पेको चाहिँ जे लफडा अहिले बजेटले उत्पन्न गर्यो त्यो उतातिर 28,000 मेगावाटको चाहिँ लक्ष्य राखेर चाहिँ ऊर्जा विकास मार्गचित्र प्रस्तुत गर्छ, अर्कोतिर त्यसलाई बन्ध्याकरण गर्ने गरिकन बजेटमा ल्याउँछ। तपाईँ हेर्नुभयो भने मजदुर, किसान, महिला, आधारभूत तहको किसान, यसलाई चाहिँ सम्बोधन गरिकन, अर्थात् हामी कम्युनिस्टहरू त अझ त्यो तहको वर्गको प्रतिनिधित्व गर्ने वर्गीय पार्टीहरू हौँ नि, त्यसमा हेर्नु भने त्यसको घाँटी निमोटेको छ, त्यो छोडिदिनुहोस्। यसले खालि एउटा मात्र कुरा गरेको छ, स्टार्टअपमा चाहिँ के नयाँ कुरा गरेको छ, नयाँ कुरालाई या गरेको कुरालाई भन्नुपर्छ। बाँकी भन्नुभयो भने बिचौलियाहरूलाई खुसी पार्न ल्याइएको बजेट छ। यसले आधारभूत वर्गलाई, मध्यम वर्गलाई समेट्दैन र यसले धनाढ्यहरूलाई मात्रै खुसी पार्ने बिचौलियाहरूको इन्ट्रेस्टका आधारमा बनेको छ। सबभन्दा खतरनाक कुरा त के छ भन्दा मैले भने 28,000 मेगावाटको विद्युत मार्गचित्र त्यही क्याबिनेटले पास गर्छ, अनि बजेटमा गएर त्यसलाई घाँटी निमोट्ने गरिकन चाहिँ प्रोभिजन राखिदिन्छ पिपिएको सम्बन्धमा। यसरी हेर्दाखेरि कहीँ अहिले खिमलाल कमरेडले भनेको जस्तो बजेटमा नि आशा गर्ने ठाउँ छैन। यसरी हेर्दा आएका दिनदेखि विद्युत प्राधिकरणमा हमला गर्यो, अरू कैयन चाहिँ प्रोजेक्टहरू सेटिङमा दिएको छ। अहिले नै तपाईँ हेर्नुभयो भने त्यो क्रम जारी छ। यसरी हेर्दाखेरि यो सरकार बिचौलियाहरूले बनाइदिएको भन्ने हाम्रो सुरुदेखिको दलिल र जिकिर छ। यसरी हेर्दा बिचौलियाहरूले आफ्नो स्वार्थ पुरा गर्नका लागि बनाइदिएको सरकारले सुशासन ल्याउँछु भन्ने कुरा चाहिँ त्यो त के जाति दुहेर दुध आउँछ भन्ने जस्तो कुरा हो। दुध आउन गाई नै दुहुनुपर्छ, गधा दुहेर आउँदैन।
ल माधवजीले
होइन, यो सरकार भ्रष्टाचारीहरूको सरकार हो त, बिचौलियाको सरकार हो त खिमलालजी?
तपाईँले अब अलिकति मलाई बोल्न दिनुहोस् है। यो उसको सन्दर्भमा मैले के भन्छु भन्दाखेरि चाहिँ नि उहाँले अलिकति वर्गमा आधारित भएर उसको विश्लेषण गर्न खोज्नुभयो। म के भन्छु भन्दाखेरि चाहिँ नि आवासविहीनहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत अहिले घर बनाइदिने कुरा गरेको छ यो सरकारले। घरविहीनहरूलाई यो के उच्च धनाढ्य वर्गको कुरा भएन नि। सुकुम्बासीहरूलाई लाल पूर्जा दिने कुरा गरेको छ, यो के सुकुम्बासीहरू भनेको धनाढ्य वर्ग हो र? अनि शिक्षामा सरकारी शिक्षण संस्थाहरूको स्तर उन्नतिको लागि भौतिक रूपमा र शैक्षिक रूपमा गुणस्तर वृद्धिको निम्ति सबैभन्दा बढी शिक्षामा यसले चाहिँ बजेट विनियोजन गरेको छ। यो के कुनै धनी वर्गको लागि हो र? अनि स्वास्थ्यको लागि हामीले वीर हस्पिटललाई अन्तर्राष्ट्रिय स्तरको हस्पिटलमा चाहिँ स्तर उन्नत गर्ने कुरा गऱ्यौँ। के वीर हस्पिटलमा जनताका छोराछोरी अथवा जनता बिरामी जनताले उपचार नगरेर कुनै धनी मान्छे आएर गरेको छ र आज भने यो स्वास्थ्यमा विनियोजन गरेको बजेट यो चाहिँ कुनै धनीको लागि हो र? अनि हामीले सामाजिक न्यायको सामाजिक सुरक्षाको कार्यक्रमलाई यसलाई चाहिँ स्थापित गरेका छौँ, अनि यो के कुनै धनीको लागि हो र? त्यस कारणले उहाँले जुन चाहिँ तर्कहरू राख्ने कोसिस गर्नुभयो यो पूर्वाग्रहपूर्ण आग्रह बाहेक यसमा केही पनि देखिन्न। माधवजीले जुन कुरा भन्नुभएको छ के कुरा भनौँ भनेर त्यो खोजेर नि केही चिज त भन्नु पर्यो। अब इन्टरभ्यू दिइराखिएको छ, केही चिज त भन्नु, 100% विरोध।
त्यसो विरोधको लागि विरोध हो त यो।
युवा सुन्नुहोस्, आजको देशको समस्या ब्रेन ड्रेन र लेबर ड्रेन हो।
तर बजेटमा आज मझौला उद्योगहरूको बारेमा छैन नयाँ कुरा।
सुन्नुहोस् न, रोजगारी
साना उद्योगपति व्यापारी मझौलाका पीडा छ, कर्म पीडा छ, कृषिको खोइ, कृषि कानुनको पूर्वाधार खोइ कहाँ छ?
तपाईँ कस्तो कुरा गर्नु, सुन्नुहोस् न, कृषिको आधुनिकीकरण, कृषिको व्यवसायीकरण, कृषिको आधुनिक एकदमै छ। सिँचाइका योजनाहरू, कृषि मल कारखाना खोल्ने कुरा, तपाईँ यो कुरा चाहिँ नि कहीँ पनि यस्तो छैन।
उद्योगपति व्यापारीलाई खुसी पार्नु भएको छ
तपाईँले चाहिँ जुन कुरा फेरि यसलाई अलिकति जोड्न खोज्नुभयो नि, यो अलि चर्को बनाउनु खोज्नुभयो तपाईँले, त्यो कुरा होइन, यो कुरा होइन।
होइन? वास्तविक त
कृषिका पनि सिँचाइका योजनाहरू, कृषि मल कारखाना खोल्ने कुरादेखि लिएर पूर्वाधारका धेरै कुराहरू छन्। कृषिलाई आधुनिक बनाउने कुरा र यसलाई व्यवसायीकरण गरेर अगाडि बढाउने कुरा कृषि क्षेत्रमा पनि छ। उद्योग नखोलिकन, कल कारखानाहरू सञ्चालन नगरिकन रोजगारी सिर्जना हुँदैन नि। त्यस कारणले निश्चित रूपमा निजी क्षेत्रलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यो बजेटले त्यो काम पनि गरेको छ। त्यस कारणले
माधवजी, अब बजेट राम्रो आयो होइन, देशमा विकास हुने भयो, अब सुशासन हुने भयो, त्यो कुरा तपाईँ स्वीकार्नुहोस् क्या, हेमलालजीको भनाइलाई मान्नुहोस्,
अब यो जनता आवास कार्यक्रम पहिलोचोटि होइन, यो जनता आवास भन्ने पहिलोचोटि आएको होइन।
विरोधको लागि विरोध नगरिदिनुहोस् क्या।
मलाई भन्दा बढी कुरा उहाँलाई नै, उहाँ सिनियर, मभन्दा सिनियरै कमरेड हुनुहुन्छ होइन।
ठिकै छ, यसलाई कन्टिन्यू गरियो हामीले, ठिकै छ, यो पहिल्यैदेखि हो, तर यसलाई हामीले कन्टिन्यू गरियो नि।
त्यसैले यदि comrade KP Oli, comrade Bishnu Paudel चाहिँ प्रधानमन्त्री अर्थमन्त्री नहुँदा नि अहिले उहाँले भन्नुभयो नि चारवटा बुँदाका ती कार्यक्रम कन्टिन्यू हुन्थ्यो नै। शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसको अर्को कोही अर्थमन्त्री हुँदा नि त्यो कन्टिन्यू गइरहेको थियो। हाम्रो कुरा के हो भने सबभन्दा आजको दिनको महारोग देशको चाहिँ शत्रु भनेको कुशासन। यसका लागि चाहिएको छ सुशासन। सुशासनको क्षेत्रमा स्पष्ट रूपमा यसलाई चिरेर यसरी जान्छौँ भन्ने के मार्गचित्र छ? छैन। दोस्रो, यो त दुईटा ठुला दुई तिहाई नजिकको चाहिँ पार्टीहरूको सङ्ख्या पुगेर बनेको सरकार, यसले उस्तै पए कतिपय कुरा त ऐन कानुनै फास्ट ट्र्याकमा बनाएर यति अवधिभित्रमा यसरी जान्छु भनेर स्पष्ट कमिटमेन्टका साथ आउनु पर्थ्यो। यसले के आशावाद जगाएको छ त? यसले निरन्तरता बाहेक अरू केही बोकेको छैन। निरन्तरता भनेको कुरा त मानौँ हामी दलहरूले नसकेर एक फेर चाहिँ न्यायाधीशहरू र पूर्व प्रशासकहरूलाई बुझायौँ नि, त्यसले पनि निरन्तरतामा भगवान पशुपतिनाथले चलाएको जस्तो सरकार चलाइराख्यो नि त, चल्यो नि।
त्यो ठिक थियो कि बेठिक थियो छुट्टै बहस गरौँला। मैले भने राजनीतिज्ञहरूले लगेर समर्पण गरेर बुझाएको होइन पूर्व न्यायाधीश र पूर्व प्रशासकहरूलाई, तिनले पनि भगवान भरोसाका साथ चलाएकै थिए नि। त्यसरी हेर्दा त्यसरी प्रशासकहरूलाई लगेर जिम्मा लागेको भए नि यतिको बजेट आउँथ्यो। मैले यो विरोधका लागि विरोध गरेँ होइन भन्दा मैले भने सुशासनका क्षेत्रमा स्पष्ट दृढता छैन र आधारभूत वर्गलाई माथि ल्याउनका लागि हामी किनभने समाजवादमा जाने भनेका छौँ नि। समाजवादमा जाने भनेको त पुँजीवादलाई प्रोत्साहित गर्ने होइन नि, पुँजीवादलाई चाहिँ कम प्रोत्साहन गरेर निजी क्षेत्र, यसको मतलब मैले ऋषिजी
तर आजको त कति व्यापारीहरू खुसी छन्, उत्साहित छन्, उनीहरूले प्रतिक्रिया दिएका छन् नि अहिलेसम्मकै राम्रो बजेट।
एकछिन मेरो एकछिन है, फेरि यहाँ विषय अन्तर होला। भन्दा पुँजीवादलाई प्रोत्साहन गर्ने होइन भन्दा निजी क्षेत्रलाई हमला गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ भन्ने तर्क बिल्कुलै हाम्रो कुरा होइन। तर समाजवादमा जाने भनेको कुरा के हो त? हामीले संविधानमा समाजवादमा जाने भनेका छौँ। हामी कम्युनिस्टहरूले भन्छौँ उन्नत प्रकारको समाजवाद, काङ्ग्रेसले भन्छ यो पुँजीवादलाई नै समाजवादको व्याख्या गर्छ। यसरी हेर्दा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री र कम्युनिस्ट पार्टीकै चाहिँ उपाध्यक्ष अर्थमन्त्री भएको बेलाको बजेट समाजवाद उन्मुख छ भन्ने यसको भ्रूण के हो त त्यसो भए? त्यसकारण यसले न सुशासनको क्षेत्रमा स्पष्ट प्रतिबद्धता व्यक्त गरेको छ, न यस हिसाबले यो मार्गचित्रबाट हामी समाजवादमा जान सक्छौँ भनेको छ।
आज मलाई प्रश्न माधवजी भन्नु त, सुशासन कुरा गर्नुभयो टेरामेक्स प्रकरणमा तपाईँकै जिल्लाको नेता हो मोहनबहादुर बस्नेत, तपाईँहरू एक आपसमा मिलेर काम गर्नुभयो, चुनावमा गठबन्धन गर्नुभयो, तपाईँलाई उहाँले सहयोग गर्नुभयो नि, तपाईँले पनि उहाँलाई सहयोग गर्नु, तपाईँहरू मिलेर चुनावमा जानुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि मोहन बस्नेतको भनाइ थियो कम्युनिस्टहरूले देश बिगारे, सिन्धुपाल्चोक बिगारे कम्युनिस्टहरूले, माधव सापकोटाले, अग्निप्रसाद सापकोटाले, त्यो सही हो?
अब यो कुरा तपाईँ भर्खरै सिन्धुपाल्चोक गएर नै आउनुभयो, भोटेकोशी बारबिसे क्षेत्र गएर आउनुभयो, त्यहाँका जनतालाई बढी सोधिएको भए हुन्थ्यो।
ठ्याक्कै भन्नुहोस् है।
34 वर्ष अगाडिदेखि लगातार उहाँ चुनाव लडेको लडै हुनुहुन्छ, जम्मै विकास मैले गरेँ, सरकारै मै हुँ भन्नुहुन्छ, फेरि विकास हामीले गरेनन् भन्नुहुन्छ। सबै विकास उहाँले गरे भए केलाई बाँकी राख्दा त हामीसँग? सबै उहाँले सपारे भए हुन्थ्यो नि त। हामी कम्युनिस्टहरूलाई तपाईँले नाम छुटाउनु भयो, अझ त्यहाँ अमृत बोहराको नि नाम लिइराख्नुहुन्छ, अरुण नेपाललाई नि गाली गरिराख्नुहुन्छ उहाँले भन्दा हामी सबै कम्युनिस्टहरूलाई। त्यसकारण अहिले अब निलम्बित स्थितिमा हुनुहुन्छ। यो परिस्थितिमा धेरै आलोचना गर्नु भनेको चाहिँ नेपाली समाजमा एउटा कुरा छ नि, लडेको माथि थिच्ने भन्ने कुरा, उहाँका प्रति मेरो सहानुभूति नै छ। अहिले उहाँका बारेमा धेर बहस नगरेकै समाजलाई चाहिँ चित्त बुझ्छ होला जस्तो लाग्छ ऋषिजी।
मोहन बस्नेत र तपाईँको सम्बन्ध बिग्रियो अहिले आएर,
होइन, व्यक्तिगत रूपमा त मेरो र मोहन बस्नेतजीको लेना न देना। नेपाली काङ्ग्रेस र नेकपा माओवादी समाजवादी सहितका पार्टीहरू गठबन्धन गरेर जानुभयो। मानौ म चुनाव नलडेर अर्को कोही हाम्रो पार्टीको कोही कमरेड लडेको हुन्थ्यो भने पनि त मोहनजीले सहयोग गर्नु पर्थ्यो। नेपाली काङ्ग्रेसले मोहनजीलाई टिकट नदिएर नेपाली काङ्ग्रेसका अरू थुप्रै नेताहरू छन् नि सिन्धुपाल्चोक, त्यहाँ दियो भने उहाँहरूलाई नि गर्नु पर्थ्यो। त्यसैले सवाल व्यक्तिगत रूपमा माधव सापकोटा र मोहन बस्नेतको होइन, सवाल नेपाली काङ्ग्रेस र माओवादी केन्द्र गठबन्धन गरेर गएको हुनाले एक आपसमा क्षेत्र नम्बर 1 का जनता सबै काङ्ग्रेस माओवादीले मलाई भोट दिनुभयो, क्षेत्र नम्बर 2 का माओवादी काङ्ग्रेस सबैले मोहन बस्नेतलाई भोट दिनुभयो। त्यसैले यो कुनै व्यक्तिगत सवाल होइन, यो राजनीतिक रूपमा गरिएको पार्टीहरूको निर्णयलाई हामीले स्वीकार गरेर गएका हौँ र यसलाई यही अर्थमा बुझ्नुपर्छ भन्ने मेरो बुझाइ
तर मोहनबहादुर बस्नेतले हालकाल गर्नुभयो माओवादीलाई।
होइन। अब मैले भने नि ऋषिजी, मोहन बस्नेतजी तपाईँ र म अन्तर्वार्ता गर्दै गर्दा निलम्बित अवस्थामा हुनुहुन्छ। मलाई व्यक्तिगत रूपमा उहाँका प्रति धेरै कटाक्ष गर्नु यति बेलाको हो त्यति सान्दर्भिक हो जस्तो मलाई लागेको छैन र अरू विषयमा जाउँ।
तर अग्निप्रसाद सापकोटाको बारेमा सर्वोच्च अदालतले एउटा निर्णय गरिसके तपाईँहरू डराउनु भयो, हालकाल हुनुभयो,
अदालतले जुन विषय अगाडि ल्यायो त्यसलाई समाचार माध्यमहरूले ठिक ढङ्गले सम्प्रेषण गरेनन् भन्ने मेरो पहिलो टिप्पणी छ।
तपाईँहरू सम्झौता गर्दै हुनुहुन्छ अरे क्या शेरबहादुर देउवासँग, बचाइदेऊ हामीलाई, अग्नि सापकोटालाई बचाउनु पर्यो भने तपाईँहरू अहिले देउवा निवासमा धाइरहनु भएको छ अरे।
गलत कुरा ऋषिजी, म फेरि भन्दैछु, अदालतको पूर्ण फैसला आउन बाँकी छ। सुशील प्याकुरेलजीले चाहिँ यो मुद्दा टिआरसीमा नगएर रेगुलर कोर्टबाटै हेरियोस् भनेर परमादेश माग्नु भएको हो, तर त्यो रिटलाई सर्वोच्चले खारेज गरिदिएको छ। मैले त्यसलाई के गरी बुझेको छु र कानुनका ज्ञाताहरूसँग परामर्श गर्दा नि के उहाँहरूले चाहिँ मतलब राय दिनुहुन्छ भने यो नियमित अदालतबाट हेर्न मिल्दैन भनेर त्यो रिट र परमादेश नदिएर खारेज गरेपछि सम्भवतः अहिले टिआरसी सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन भएर त्यसले कामकाज सुरु गरेको छ। र अहिलेको चाहिँ टिआरसी बिलमा हामीले के एउटा व्यवस्था गरेका छौँ भने अदालत लगायत विभिन्न निकायमा त्यस खाले द्वन्द्वकालीन मुद्दाहरू छन् भने तिनीहरू टिआरसीमा जानेछन् भन्ने व्यवस्था गरिएको छ। त्यसलाई समेत सम्मानित अदालतले बुझेर होला त्यो दिशातिर सोझाएको जस्तो म ठान्दछु। बाँकी त अदालतको पूर्ण फैसला आउन बाँकी छ। त्यसैले यसलाई जे तहबाट हल्लाखल्ला मचाइएको छ समाचारहरूमा आए जस्तो सत्य होइन। विभिन्न त्यो बहसमा भाग लिएका र अरू चाहिँ कानुनका ज्ञाताहरूसँग परामर्श गर्दा र यो फेरि हामीले शान्ति प्रक्रियासँग सम्बन्धित मुद्दा हो र युद्धकालीन मुद्दा भएको हुनाले सत्य निरूपण तथा मेलमिलाप आयोगले नै यसलाई अन्तिम टुङ्गो लगाउने त्यता जान्छ।
तर अग्नि सापकोटा र सूर्यमान डोमको प्रकरण तपाईँलाई थाहा छ, एउटा गम्भीर बनिरहेको छ, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ।
अग्नि सापकोटा र सूर्यमान दोङको व्यक्तिगत कुरा पनि त होइन नि, यो त जनयुद्धसँग सम्बन्धित
तर तपाईँहरू आज केपी शर्मा ओली र शेरबहादुर देउवासँग आत्मसमर्पण गर्दै हुनुहुन्छ रे त, बचाइदेऊ भनेर बाहिर त्यही आइरहेको छ सूचनाहरू।
बिल्कुलै त्यसको केही कुरै छैन होइन। यसको मतलब केपी कमरेड र शेरबहादुर सभापतिजी उहाँहरू दुईजना चाहिँ शान्ति प्रक्रियासँग इमान्दार हुनुहुन्न र इमान्दार भएरै हामीले टिआरसी बिल पास गऱ्यौँ। टिआरसी बिलका आधारमा दुईवटा आयोगहरू बनाएर आयोगले चाहिँ काम गर्न थालेको छ। यो आयोगले काम गर्न थालेको कमरेड केपी ओली नै प्रधानमन्त्री भए पछाडि हो। यसरी हेर्दा मुलुकका सबै यो गणतन्त्रका पक्षधर पार्टीहरू चाहिँ शान्ति प्रक्रियाका लागि इमान्दार हुनुहुन्छ। शान्ति प्रक्रियाका लागि इमान्दार भएर दुईटा आयोग छन् र ती दुईटा आयोगले शान्ति प्रक्रियाका बाँकी काम निष्कर्षमा पुर्याउँछ।
त्यसमा जाँदा जाँदै यो सरकार सफल हो देश र जनताको पक्षमा? ठ्याक्कै भन्नु, 1 2 3।
तपाईँलाई के लागेको छ?
तपाईँ भन्नुहोस् न, सफल हो?
एकदमै सफल हो। हो,
डेलिभरी दिन काण्डै काण्डमा सरकार फसिरहेछ है,
यसले जे कुरा भनेर आएको हो त्यो काम गरिरहेछ। राजनीतिक स्थायित्व दिन्छु भनेको थियो, स्थायित्व दिइरहेछ।
गरिरहेछ,
विकास निर्माणमा केन्द्रित हुनु भनेको थियो, त्यो गरिरहेछ। अर्थतन्त्रको सुधार भनेको थियो, सुधार भइ नै रहेछ।
सुधार भइरहेछ।
र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि ठिक ढङ्गले अगाडि बढाउनु पर्ने भनेर भनेको थियो, त्यसलाई पनि हामीले राष्ट्रिय हितमा केन्द्रित गरेर अगाडि बढाइरहेछौँ। र अर्को कुरा चाहिँ नि संविधान संशोधनसँग एउटा विषय चाहिँ यो राष्ट्रिय राजनीतिको एउटा गहन विषय भएको हुनाले सबैको सहमतिमा गर्नुपर्ने एजेन्डा पनि हो। त्यसमा चाहिँ सरकारले आन्तरिक रूपमा काम गरिरहेछ।
त्यसो भए अब माओवादीले यो सरकारलाई सहयोग गर्छ?
त्यस कारणले सरकार सफल
गर्दैन।
ठ्याक्कै
यसले राम्रो काम गरे गर्छ, यसले नराम्रो काम गरे खबरदारी गर्छ। र
सरकार कति सफल ठ्याक्कै भन्नुहोस्।
खिमलाल कमरेडले भन्नुभयो प्रधानमन्त्री आफैले आफैलाई 28 नम्बर दिनुभयो होइन। अब तपाईँ त्यसबाट भन्नु न सफल हो कि असफल हो। अर्को कुरा उहाँले भन्नुभयो यो सरकार कसरी आएको भन्दा सुशासन र संविधान संशोधन दुईटा मुख्य नारा दिएको। जुन दिनदेखि सरकार बनेको प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले यो सरकार आफ्नै बोझ थेग्न नसकेर ढल्छ भने हुनुहुन्छ। दिनकै 10 महिना भयो प्रधानमन्त्री यो सरकार ढल्दैन भनिराख्नु भएको छ। अहिले भर्खर पनि खिमलाल कमरेडले भन्नुभयो भन्दा यही हो स्थिरता होइन।
भन्नु पऱ्यो नि।
यो स्थिरता त होइन, किनभने दुई तिहाई नजिकको सरकार होइन।
बढी हल्ला गरे हुनाले यो हल्ला हो, यो हल्लाको हल्लालाई स्पष्ट पारे मात्रै हो।
मेरो यहाँनिर मैले संसदमा नि भनेको थिएँ कि खिमलाल कमरेड यहाँ हाम्रा मुखमा बिर्को लाग्ने गरी खुरु खुरु यो सरकारले काम गरे भयो नि त, खोइ गरेको। उहाँले भन्नुभयो विकास निर्माण, देशका सबै हाइवेहरू आज लथालिङ्ग छन् र सामान्य रूपमा गाडीमा हिँड्न सकिँदैन, तपाईँ हामी जम्मै हिँडेकै छौँ। यही हो त विकास भएको कुरा भन्दा अहिले यो बजेटको पनि मैले भनेको कुरा यही निरन्तरताका संयन्त्रहरूकोबाट मात्रै नयाँ केही चमत्कारिक परिणाम हासिल गर्छु भन्नु भनेको चाहिँ त्यो यथास्थितिवाद हो र त्यसबाट केही हुँदैन। यसरी हेर्दा यो सरकार खास गरिकन काण्डै काण्डहरूको रक्षा गर्ने र बिचौलियाहरूलाई खुसी पार्ने, काण्डै काण्डको रक्षा गर्ने र बिचौलियाहरूलाई खुसी पार्न आएको हो।
काण्डै काण्डको रक्षा गर्ने,
बिचौलियाहरू खुसी भएका छन्, काण्डहरू छोपिएका छन्।
त्यही हो
माओवादीको हिसाबले आग्रहपूर्ण दृष्टिकोण उहाँले राख्नुभयो, यसमा केही छैन। तर म के भन्छु भने सरकारले तपाईँ जानुहोस्, नागढुङ्गामा जानुहोस्, सरकार देख्नुहुन्छ तपाईँले, त्यहाँ काम भइरहेछ।
ठ्याक्कै भन्नुहोस् है, नागढुङ्गामा सरकार छ,
तपाईँ पोखरादेखि चाहिँ तपाईँले यो सुन्नुहोस्, मुगलिनदेखि पोखरा हिँड्नुहोस्, तपाईँ सरकारले त्यहाँ काम गरिरहेछ।
बीपी राजमार्गमा सरकार छ,
नारायणगढदेखि बुटोल हिँड्नुहोस्, तपाईँ सरकारले त्यहाँ काम गरिरहेछ।
त्यहाँ सरकार छ।
किर्तिपुरमा जानुहोस्, त्यहाँ काम भइरहेछ। पूर्वतिर बीपी राजमार्गमा जानुहोस्, त्यहाँ काम भइरहेछ। सरकार काममा केन्द्रित छ। सरकारलाई हल्ला गर्ने फुर्सद छैन।
सरकार आफैले भन्यो होइन भिजिबिलिटी भएन भनेर, सरकार आफैले भने होइन अस्तिको बर्खामा भिजिबिलिटी भएन भनेर, हामीले भने भिजिबिलिटी पोहोर हरायो यसपालि बर्खामा चाहिँ आओस्, त्यति भए पुग्छ अहिलेलाई, अरू धेरै गर्नु पर्दैन।
त्यस कारणले गर्दा सरकार काममा छ। हो, अहिले धेरै
यो बर्सातमा चाहिँ अधिक मनसुनको पूर्व विश्लेषण छ, अनुमान छ, अधिक वर्षा हुँदाखेरि चाहिँ अधिक जोखिम पनि बढेर जान्छ। कमसेकम सरकार छ भने भिजिबिलिटी भएन नभन्नुहोस् यसले, त्यति हो हाम्रो।
Thank you so much,
विपदको सूचना सरकारले दिएको छ, त्यो हेरेर बस्नु।
thank you so much यार दुवैलाई,
सरकार पूर्व तयारीमा लागिरहेछ।
ल धन्यवाद,
खिमलालजी, माधवजी, thank you so much, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइजको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।